हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि एकाउन्टेन्सीको अर्को नयाँ क्लासमा। हामी एकाउन्टेन्सीसँग सम्बन्धित भएर अध्ययन गरिरहँदा डिसिजन मेकिङ अथवा विभिन्न अल्टरनेटिभसँग डिसिजन मेकिङका विभिन्न प्रश्नहरू छलफल गर्दैछौँ है। अब यी प्रश्नहरू छलफल गरिरहँदा हामी अहिले केन्द्रित हुने अथवा केन्द्रित भइराखेको टपिक भनेको स्पेसल अफर हो है। अब यो स्पेसल अफरसँग सम्बन्धित भएर हामी एक दुईवटा प्रब्लम गर्छौँ है। यसमा सिङ्गल प्रोडक्ट, डबल प्रोडक्टको कुरा आउँछ। स्पेसल अफर इम्पोर्टेन्ट पनि छ है। हुन त ड्रप एन्ड कन्टिन्यू आदि इत्यादि मेकर बाई पनि इक्जाममा नसोध्ने भन्ने त होइन, तर पनि हामीले स्पेसल प्याटर्न एउटै एउटै हुन्छ सबैको है। त्यसो हुँदाखेरि स्पेसल अफरलाई मजाले बुझ्यौँ भने यो फर्दर अरू प्रोसेसमा काम नलाग्ने भन्ने चाहिँ हुँदैन है। त्यसो हुँदाखेरि यसैलाई मैले मजाले बुझेँ भने पनि ड्रप एन्ड कन्टिन्यू अनि चाहिँ मेकर बाई अनि चाहिँ सेल्स र फर्दर प्रोसेस यी यावत कुराहरू हामीलाई सजिलो हुनेवाला छ है त। ल त्यसो हो भने साथी, अब आज मैले लिएको प्रश्न, मैले यस पछाडि टु प्रोडक्ट अथवा मल्टी प्रोडक्टको गर्छु भनेर भनेको थिएँ अगाडिको भिडियोमा, तर यो प्रश्न देख्दै गर्दाखेरि यसमा सिङ्गल प्रोडक्टमै केही परिष्कृत रूपमा यसलाई दिएको छ है, केही कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यसो हुँदा डबल प्रोडक्टमा छिर्नुभन्दा यो पहिले गरौँ अनि त्यस पछाडि चर्चा गरौँला भन्ने मनसायले दुईवटा भिडियो पनि बन्छन् है। त्यसो हुँदाखेरि यो मैले 2015 को समाधान गर्ने विचार गरेँ है त। अब सरले किन रेगुलर चाहिँ समाधान गरिदिनु भएन, 2015-16 भन्दै भन्दै कहिले कता कहिले कता भन्ने हो भने यो कहिले कता कहिले कता चाहिँ किन भइदियो भने नि साथी, अब यो हामीले क्वेसन छनौट गर्दै गर्दै गर्नुपर्ने हुन्छ है। अब कन्टिन्यू गर्ने हो भने त कुनै साल मेकर बाई आउँछ, कुनै साल ड्रप एन्ड कन्टिन्यू आउँछ, कुनै साल स्पेसल अफर आउँछ भने यी फरक फरक प्रश्नहरू फरक फरक सालमा आइरहँदा हामीले त कन्सेप्ट त हाम्रो त चटपटै हुन्छ फेरि हैन। एउटा स्पेसल अफरको गराएको छ, त्यो बुझ्न पाएको छैन, मेकर बाई सिकाएको छ, फेरि त्यो हो जस्तो लाग्दै थियो, ड्रप एन्ड कन्टिन्यू पढाएको छ, त्यसो त चटपटे हुन्छौँ क्या हामी। त्यसो हुँदाखेरि पहिले एउटा कन्सेप्टलाई उठान गर्छौँ है, त्यो पनि एउटा सरलदेखि जटिलतर्फ जानु पर्यो। पहिले अप्ठ्यारो मरिन्जेल सिकेर अनि लास्टमा सजिलो सिक्नुको के अर्थ र होइन? एउटा बेस बनाउँदै बनाउँदै सजिलोदेखि अप्ठ्यारो जाने हुँदाखेरि यसरी एकपछि अर्को प्रश्न कहिले 2024 को गराएको छ, कहिले 2015 गराएको छ, भएको चाहिँ त्यसरी हो है त। ल त्यसो हो भने साथी अब हामी यसलाई अध्ययन गरौँ र छलफल गरौँ। A company with a normal capacity of 50,000 direct labour hour. अब यहाँनिर हेर्नुहोस् त, यो normal capacity 50,000 direct sorry labour hour भने मैले मेसिन our दिएको छ, डाइरेक्ट मेसिन our. अब यो नर्मल क्यापासिटीलाई हामीले सेकेन्ड सेमेस्टरमा पनि अध्ययन गरेको, नर्मल क्यापासिटीलाई जेमा पनि एक्सप्रेस गर्न सकिन्छ है। जस्तै डाइरेक्ट मेसिन आवरमा एक्सप्रेस भयो, डाइरेक्ट लेबर आवरमा एक्सप्रेस भयो, अथवा चाहिँ रिपेयर आवरमा एक्सप्रेस भयो, जेमा पनि एक्सप्रेस हुन सक्छ है त, जेमा पनि एक्सप्रेस हुन सक्छ। यसलाई योमा दियो त भन्ने कुरै हुँदैन, हामीलाई अब चाहिँ नर्मल क्यापासिटी दिएको छ भने जेमा एक्सप्रेस गर्न पनि सक्यो। अब has been able to utilize only 80%, अब हाम्रो युटिलाइजेसन चाहिँ 80% मात्रै रहेछ हो। अनि of its capacity in past, it does not expect any changes in the future. अब फ्युचरमा पनि केही चेन्ज हुँदैन भन्ने आशा गरियो हैन। The company received an offer to supply 60,000 unit, 60,000 युनिटको अफर भयो। हेर्नुहोस् त, अफर आयो भने अथवा चाहिँ अफरको एक्सेप्ट हो कि रिजेक्ट हो भन्ने कुरा आयो भने यहीँनिर पनि यसरी अफर भनिहाल्नु रहेछ त। स्पेसल अफर आयो भने त कतै न कतै अफर शब्द त हामीलाई दिनु पर्दो रहेछ, अनि मात्रै अफर हो कि होइन भन्ने कुरा थाहा हुँदो रहेछ हैन त। Of its product but in the other brand name at rupees 30। अब अर्कै ब्रान्ड नेम राखिदिने, यो अफरमा यस्तो पनि गर्न सकिन्छ हैन। उसले भने जस्तै हानिदिने तर पैसा चाहिँ आफू लिने, आफू उत्पादन गर्ने, त्यो पनि परिपाटी गरिन्छ। त्यसो भए त्यही कुरो गर्दैछ, यो 30 रुपियाँमा बिक्ने रहेछ। भन्न खोजेको के रहेछ त, 60,000 युनिट 30 रुपियाँमा माग्दैछ भनेर बुझ्दा भइहाल्यो। अब अहिलेसम्मको केसमा के थाहा भयो भन्दा नर्मल क्यापासिटी हाम्रो 50,000 घन्टाको रहेछ है, अनि 80% युटिलाइजेसन भएको रहेछ, भनेको पाँच आठ पञ्चे चालिस, 40,000 घन्टा चलेको छ, चल्छ, यो उत्पादन गर्छ, 10,000 आइडल छ है।
त्यति भयो। अब 10,000 आइडल भयो, 60,000 मागेको छ युनिट, 30,000, 30 रुपियाँले भनेको छ। यति नै हो कुरा माथिको। ल, अब यहाँ सेलिङ प्राइस पर युनिट भन्दा 40 रुपियाँ सेलिङ रहेछ। यो रेगुलर सेलिङ प्राइस हो है, यो रेगुलर सेलिङ प्राइस हो। यही 40 रुपियाँको प्रोडक्ट त 30 रुपियाँमा मागेको हो नि त, होइन? त्यसो हुँदाखेरि 40 र 30 भइदियो। अब डाइरेक्ट मेटेरियल छ 10 रुपियाँले है। डाइरेक्ट लेबर छ, डाइरेक्ट लेबर भनेको जिरो पोइन्ट, सरी, 10 छ, 0.25 डाइरेक्ट लेबर our भनेको 1 युनिटका लागि है। यति बुझ्नु पर्यो। हेर्नुहोस् त, म्यानुफ्याक्चरिङ ओभरहेड पनि यहाँ पनि दिएकै छ, त्यही डाइरेक्ट मेसिन आवरको भनेको यो 0.25 डाइरेक्ट लेबर our भन्यो नि, होइन? अथवा 0.25 डाइरेक्ट मेसिन our भन्यो, यो एउटै नै दिएको हुन्छ, फरक खासै पर्दैन। त्यसो हुँदाखेरि एक युनिट बराबर कति? 0.25 डाइरेक्ट लेबर our अथवा डाइरेक्ट मेसिन our रहेछ। भन्न खोजेको यो र यो सेम हुनु भनेको त यो 50,000 डाइरेक्ट मेसिन our लाग्दा 50,000 डाइरेक्ट लेबर our लाग्छ भन्नु न हो, होइन? त्यसो हुँदाखेरि यसले हाम्रो क्यालकुलेसन्समा खासै फरक पार्दैन है त, कुरो एउटै हो नि त। त्यसो हुँदाखेरि अब टोटल म्यानुफ्याक्चरिङ कस्ट 32 रुपियाँ छ। अब हामीले यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के हो भने नि साथी, यहाँ हेर्नुहोस् है, यहाँ म्यानुफ्याक्चरिङ ओभरहेड भनेको छ। अब म्यानुफ्याक्चरिङ ओभरहेड भन्यो भने यहाँ भेरिएबल पनि छ, फिक्स पनि छ, हो नि? हामीले अगाडि पढेका थियौँ, यदि म्यानुफ्याक्चरिङ ओभरहेड मात्रै भन्छ भने यसमा भेरिएबल प्लस फिक्स दुइटै हुन्छ, होइन? यसमा त भेरिएबल म्यानुफ्याक्चरिङ मात्रै भन्छ, भेरिएबल म्यानुफ्याक्चरिङ मात्रै भन्छ भने चाहिँ यो भेरिएबल मात्रै हो। यो कुरा हामीले अगाडि पनि पढेका, अब पनि सम्झिनु चाहिँ पर्यो है। अब यहाँ आउँदाखेरि जस्तै तपाईँले अब हुन त अहिले राख्दै जाँदा पनि थाहा हुन्छ, कतिखेर के स्मरण गर्ने भन्ने कुरा पनि म तपाईँलाई सेयर गरिहाल्छु। अब अहिले देख्दै पनि मलाई थाहा भयो, तपाईँलाई अहिले थाहा भएन भने पनि भरे राख्ने बेलामा थाहा हुन्छ, त्यति बेला निकाल्दा पनि हुन्छ, अथवा थाहा भयो भने सुरुमै निकालिराख्दा पनि हुन्छ। अथवा मैले मेरो चाहिँ कुरो के हो भने म्यानुफ्याक्चरिङ देख्ने बित्तिकै म्यानुफ्याक्चरिङ दुईटा हुन्छ, एउटा फिक्स हुन्छ, एउटा भेरिएबल हुन्छ, त्यो दुइटैको पहिचान गरिहाल्ने क्या, त्यो त दिनै पर्यो नि त। म्यानुफ्याक्चरिङ फिक्स नदिई पनि हुँदैन, म्यानुफ्याक्चरिङ भेरिएबल नदिई पनि हुँदैन। त्यसो हुँदाखेरि यो दुइटै मध्ये के हो त, कति हो भन्ने कुरो चाहिँ पहिचान गरिहाल्नुपर्छ, सजिलो भइहाल्छ है त। अब हेर्नुहोस् त, the marketing cost include advertisement and commission charges 4 रुपियाँ। यति चाहिँ कमिसन्स एडभर्टिजमेन्टको लागि अथवा कमिसनको लागि बेचिदिए बापत 4 रुपियाँ चाहिँ लाग्ने रहेछ। And budgeted fix manufacturing cost, हेर्नुहोस् त, fix manufacturing cost for normal capacity, normal क्यापासिटीमै लाग्छ भनेर हिजो हामीले पढेका होइन, हिजो पनि हामीले नर्मल क्यापासिटीसँगै गुणा गरेर निकालेका थियौँ, 6 लाख रुपियाँ छ होइन। यति हामीले दियो। यो प्रश्न नर्मल हो साथी है, यो प्रश्न गाह्रो अप्ठ्यारो साह्रो चाहिँ बुझ्नलाई त्यस्तो जटिल प्रश्न होइन, सरल प्रश्न हो। एक दुईवटा कुरा नयाँ छ होइन, जस्तै म्यानुफ्याक्चरिङ ओभरहेडका कुराहरू नयाँ छन्। अनि यहाँ हेर्नुहोस् त है, अफर स्वाट्टै स्वाफ भइदियो भनेको चेन्ज भइदियो। अघि 60,000 थियो, स्वाट्टै 30,000 अफर भयो भने के हुन्छ भनेर फेरि निकाल्न थाल्दैनौँ हामी, यहीँबाट हामी चाहिँ निकाल्छौँ। यी एक दुईवटा कुरा नयाँ छन्, त्यही भएर मात्रै मैले यो गरेँ, नत्र भने यो तपाईँलाई गर्नुहोस् है साथी भनेर टु प्रोडक्ट अथवा मल्टी प्रोडक्टको गरेको भए भइहाल्थ्यो है त। अब साथी ल, अब हामी सुरु गर्छौँ है। यति त हामीले प्रश्न त बुझ्यो नि त। त्यसो हुँदाखेरि पहिले छ नर्मल क्यापासिटी भनेर भन्ने है, मैले नर्मल क्यापासिटी दिएको छ गिभन भनेर नर्मल क्यापासिटी भनेको हाम्रो 50,000 डाइरेक्ट मेसिन our. अब या त नर्मल क्यापासिटी डाइरेक्ट मेसिन आवरमा दिएको छ, तर हामीले के डाइरेक्ट मेसिन our बेच्ने हो र? हामीले डाइरेक्ट मेसिन our यति 10 डाइरेक्ट मेसिन our बेचिदियौँ भन्ने हुन्छ र? त्यस्तो त हुँदैन। हामीले बेच्ने त आउटपुट हो, हामीले बेच्ने त आउटपुटमा बुझ्नुपर्छ। जस्तै कति युनिट हामीले यहाँ हेर्नुहोस् त, हामीले सप्लाई गर्ने पनि 60,000 युनिट हो। अब होला यो 60,000 युनिट उत्पादन गर्नलाई यति डाइरेक्ट लेबर our लाग्छ भनेर त त्यो आइडलपट्टिबाट क्यालकुलेसन गर्न त त्यो पर्यो नै, त्यो गरिन्छ पनि। तर हामीलाई यहाँ डाइरेक्ट मेसिन आवरमा नर्मल क्यापासिटी दिइराख्दाखेरि हामीले डाइरेक्ट मेसिन our बेच्ने होइन, हामीले आउटपुट बेच्ने हो। हामीलाई आउटपुट चाहिन्छ। डाइरेक्ट मेसिन our त एक्सप्रेस गर्ने वे हो, तरिका हो, तर हामीलाई वास्तवमै चाहिने चाहिँ आउटपुट हो। त्यसो हुँदाखेरि आउटपुटमा यसलाई ढाल्नुपर्छ। यो 50,000 डाइरेक्ट मेसिन our भनेको चाहिँ कति हो त?
कति हो यो हो, त्यो कुरा चाहिँ हामीले पहिचान गर्नुपर्छ, अनि मात्रै हामी फर्दर क्यालकुलेसन गर्न सक्छौँ। अब हेर्नुहोस् है साथी, यो के भनेको छ भने 0.5, 0.25 डाइरेक्ट मेसिन our भनेको छ, यो 1 युनिट बराबर हो, होइन त? अब we know भनेर लेखिदिउँ अथवा नलेख्दा पनि हुन्छ, फरक पर्दैन। We know 0.25 है direct machine hour is equals to 1 unit है त, 1 युनिट भनेको छ। अब हामीलाई युनिट दिएको भए त 1 युनिटले काम गरिहाल्थ्यो। डाइरेक्ट मेसिन our दिएको छ भने जे दिएको छ त्यसलाई 1 बनाउने। यो त ऐकिक नियमको रुल्स होइन र? तपाईँहरूले ब्याङ्किङ पढ्दा, कता कता पढ्दा, ऐकिक नियम पढ्दा पनि काम दिन्छ। ऐकिक नियम अथवा युनिटरी मेथडको रुल्स भनेको के छ त? जे दिएको छ नि त्यसैलाई त्यसैको एक एकाइ खोज्नु पर्यो क्या। भने हामीलाई त डाइरेक्ट मेसिन our दिएको छ, यसकै एक एकाइ खोज्नुहोस् त के भन्छ? 1 direct machine hour is equals to 1, यो 25 त उता गयो होइन, 1 by 0.25 unit होइन त? यति भयो। अब एक डाइरेक्ट मेसिन our भइसकेपछि त 50,000 त त्यसै निस्किहाल्यो। भनेपछि यहाँ गर्नुहोस् त 50,000, 50,000 direct machine hour is equals to कति हुने भयो त भन्दाखेरि एक हुँदा पो एक इन्टु भएको थियो त होइन, एक हुँदा एक इन्टु 0.25 भएको थियो। 50,000 हुँदा के हुन्छ त? 50,000 into zero one by one by into one by one by 0.25। यो कुरो बुझ्नुभयो साथी? यो फन्डा होइन, यो फन्डा सजिलो चाहिँ सजिलो हो, तर कतिपय साथीहरूलाई कन्फ्युजन पनि लाग्छ के मैले पढाउँदै गर्दा अनुभूति गर्ने कुरो, सर यो चाहिँ फेरि एकताल भनिदिनु त भन्ने प्रश्न आउँछ मलाई होइन। त्यसो हुँदाखेरि यो प्रश्न अब हेरिराख्दा हेर्नुहोस् त के गरेको भने मैले यो फेरि भनिदिन्छु, म अहिले भिडियो मार्फत छु, तपाईँले मलाई एकताल फेरि भनिदिनु त सर भन्ने मौकै पाउनुहुन्न, तर त्यो तपाईँको भावनालाई मैले सम्बोधन त गर्नु पर्यो नि। त्यसो हुँदाखेरि मैले चाहिँ फिजिकल पढाइराख्दाखेरि अथवा भनौँ चाहिँ अनलाइनमै पनि हामीले चाहिँ अनलाइन पढाइराख्दाखेरि त्यो प्रश्न आउने भएको कारणले गर्दाखेरि मैले यसलाई फेरि सम्बोधन गरेँ। हुन त तपाईँले बुझिसक्नुभयो है, हामी किनभने यी त साना झिनामसिना हिसाब भयो नि त होइन। त्यसो हुँदाखेरि 9-10 को हिसाब अब मास्टर पनि थर्ड सेमेस्टरमा पुगेपछि यो त बुझिहाल्यो नि, कोरकार बनाउँदै बुझिने भयो। र पनि म बुझाउँछु हेर्नुहोस् है, हामीलाई नर्मल क्यापासिटी 50,000 डाइरेक्ट मेसिन our दिएको छ। यो 50,000 डाइरेक्ट मेसिन आवरलाई हामीले केमा एक्सप्रेस गर्नुपर्छ? केमा एक्सप्रेस गर्नुपर्छ? युनिट बनाउनुपर्छ है। यसलाई convert into unit, convert into unit भन्नु पर्यो, कन्भर्ट युनिटमा कन्भर्ट गर्नु पर्यो होइन त। त्यसो हुँदाखेरि अब कन्भर्ट गर्नका लागि के दिन्छ? एउटा कन्भर्टर, एउटा एकाइ त चाहियो नि त, एउटा सम्बन्ध त चाहियो नि त होइन। यो 50,000लाई कन्भर्ट त गर्ने ठिक, तर युनिट र डाइरेक्ट मेसिन आवरको एउटा रिलेसन चाहिन्छ क्या, जो रिलेसनले कन्भर्ट गर्न मद्दत गरोस् होइन। जस्तै तपाईँ र मलाई भाग लाउने भइयो केही चिज होइन, जस्तै तपाईँ र म सँगै खान बस्यौँ इक्जाम्पल होइन, तपाईँ र म सँगै खान बस्यौँ, तर अब तपाईँ र मलाई कति कति भाग लाउने त होइन, अथवा मलाई 5वटा रोटी दिइयो भने तपाईँलाई कतिवटा रोटी दिने त होइन, त्यो कतिवटा रोटी दिने भन्ने कुरा चाहिँ सम्बन्धले। अब सम्बन्ध के हुनसक्छ भने मानौ म जति रोटी खान्छु त्यसको 1.5 गुणा तपाईँ रोटी खानुहुन्छ। ल म जति रोटी खान्छु त्यसको 1.5 टाइम्स तपाईँले जहिले खानुहुन्छ भने अब मलाई 5वटा रोटी दिइयो भने तपाईँलाई कतिवटा दिनु पर्यो? 5 इन्टु 1.5 भनेको 7.5वटा रोटी दिनु पर्यो होइन त। अब मलाई 10वटा रोटी दियो भने तपाईँलाई 15वटा रोटी दिनु पर्यो भने जस्तै अब यहाँनिर एउटा सम्बन्ध चाहियो क्या। सम्बन्ध के हो भने यहाँ हेर्नुहोस् त, म्यानुफ्याक्चरिङ ओभरहेड कस्ट भनेर यति डाइरेक्ट मेसिन our दिएको छ। यो भनेको के त? यो त पर युनिट हो नि त, पर युनिट 1 युनिट आउटपुटका लागि दिएको हो नि त यो सबै। अनि यो 1 युनिटका लागि दिएको 0.25 डाइरेक्ट मेसिन our छ, 0.25 डाइरेक्ट लेबर our छ भने यो 1 युनिटलाई हो क्या। 1 युनिट हामीले बनाउनु पर्यो भने यति डाइरेक्ट मेसिन our चाहिन्छ। अब हामीसँग त 50,000 डाइरेक्ट मेसिन our छ हो, 1 युनिट बनाउनलाई एक पावा भए पुग्यो, 0.25 भनेको त एक पावा हो नि, इन्टु 4 गर्दाखेरि 1 हुन्छ नि होइन त। भने तपाईँलाई जस्तै 1 घन्टामा 15 मिनटमा एउटा प्रोडक्ट बनिन्छ भनेको यो डाइरेक्ट मेसिन our 0.25 भनेको चाहिँ के हो भने 1 घन्टामा 15 मिनटमा बनिन्छ होइन। अब 15 मिनटमा एउटा बनिन्छ भने 50,000 घन्टामा चाहिँ कति बनिन्छ भनेको हो क्या।
हुन त इन्टु 4 गरे नि हुन्थ्यो। 1 बाई 0.25 भनेको 4 नै हो, त्यसैले गुणा गरेको हो, होइन त? जस्तै 15 मिनटमा चारवटा बनिन्छ भने एक घन्टामा त यसरी 15 मिनटमा एउटा बनिन्छ भने एक घन्टामा त चारवटा बनिन्छ। अनि यो 1 बाई 0.25 भनेको भने त त्यही त हो नि, होइन त? 1 बाई 0.25 भनेको भने 4 हो, भनेको एक घन्टामा चारवटा बनिन्छ। एक घन्टामा चारवटा बनिन्छ, हामीसँग त 50,000 घन्टा छ भने त 50,000 इन्टु 4 भनेको त 2 लाख बनिने रहेछ नि त। हो, यही कुरा है त। Is equals to 2 lakhs unit है, 2 लाख्स युनिट हो। त्यसो हो भने नर्मल क्यापासिटी अब यही थियो। यहाँ हेर्नुहोस् है, अब एक्सप्रेस मात्रै गरेको साथी, यसलाई चाहिँ तपाईँले बुझ्नु। यहाँनिर चाहिँ तपाईँले अब नर्मल क्यापासिटी भनेर फेरि मैले लेखेँ भने normal capacity is equals to 2 lakhs hour, sorry 2 lakhs unit। अब तपाईँले के फरक पाउनु भन्नुहोस् त? यही नर्मल क्यापासिटी यहाँनिर यसमा एक्सप्रेस छ, यही नर्मल क्यापासिटी एक्समा एक्सप्रेस छ है। यो एक्सप्रेसनको मात्रै फरक हो है त, यो एक्सप्रेसनको मात्रै फरक हो। नर्मल क्यापासिटी मेसिन आवरमा दिएको छ, यही नर्मल क्यापासिटी युनिटमा मैले एक्सप्रेस गरेँ। किन? I need this क्या, अब मलाई यो चाहिन्छ, नत्र भन्दा अब मैले 60,000को लागि के गर्नु र कसो गर्नु होइन, त्यो कुरा चाहिँ हामीले विचार पुर्याउनु पर्यो है त। ठिक छ, यति हजार भयो। अब युनिटपट्टिबाटै आइडल निकाल्दा पनि भयो है, आवरपट्टिबाट आइडल निकाल्दा पनि भयो, जसरी निकाल्दा पनि भयो होइन। अब तपाईँले युनिट निकालिसक्नुभयो भने युनिटपट्टिबाटै आइडल निकाल्दा सजिलो हुन्छ। भन्न खोजेको तपाईँको त नर्मल क्यापासिटी हो। अब यतापट्टि हाम्रो नर्मल क्यापासिटी मात्रै नभएर हाम्रो युटिलाइज क्यापासिटी पनि त छ। अब युटिलाइज क्यापासिटी फेरि 40,000 हुन्छ, अनि 40,000लाई 0.25ले भाग गरेर अनि बल्ल फेरि यो नर्मल चाहिँ क्यापासिटी निकाल्नुभन्दा यसैलाई गर्दा भइहाल्यो होइन त। 40,000 बाई 0.25 गरेर क्यापिटल युटिलाइजेसन निकाल्नुभन्दा यसैको 80% गरे भइगयो त, आखिरी कुरो त एउटै हो। त्यसो हुँदाखेरि हामी यसैको 80% गर्न जान्छौँ। अब यो त भयो। अब हेर्नुहोस् त हाम्रो के छ, 80% युटिलाइज भनेको छ, युटिलाइज क्यापासिटी भनेर लेखिदिउँ ल। Utilize capacity, UTLIZT, utilize capacity, utilize capacity कति पर्सेन्ट? 80% गरे हो नि त। अब 80% गरेको हाम्रो नर्मल क्यापासिटी नै 2 लाख छ, अब गर्ने भनेको म्याक्सिमममा 2 लाख जाने रहेछ होइन। त्यसो हुँदा 80% गऱ्यो भनेपछि 2 लाखको 0.8 भनेको 8 दुना 16, 1,60,000 युनिट होइन त। 1,60,000 युनिट चाहिँ हामीले के गरिएछ त, युटिलाइज गरिराखिएको रहेछ हो। यति कुरा बुझ्नु पर्यो। अब कति आइडल भयो त? आइडल पनि त निकाल्नु पर्यो। अब आइडल किन निकाल्नु परेको त? खालि खालि सर तपाईँ आइडलतिर किन गइहाल्नुहुन्छ भन्दाखेरि हामीलाई स्पेसल अफर चाहिएको छ हो, स्पेसल अफर आएको छ भनौँ न। अनि त्यो स्पेसल अफरलाई फुलफिल गर्नको लागि हामीले एक्स्ट्रा उत्पादन गर्नुपर्छ, त्यो त थाहा भयो होइन त। पहिले नियमित जति उत्पादन भइरहेको थियो त्यस्तो त मार्केटमा बिकिरहेछ भने अब अफरको लागि एक्स्ट्रा मोमो बनाउनु पर्यो होइन त। भने एक्स्ट्रा मोमो बनाउनलाई हामीसँग क्यापासिटी कति छ, बा मार्केटको काटेर पो दिनुपर्ने हो कि होइन? अब मार्केटको काट्नु पर्यो भने त अपर्च्युनिटी कस्ट पनि हुन्छ, मार्केटको काट्नु परेन भने अपर्च्युनिटी कस्ट हुँदैन। त्यसो हुँदाखेरि हामीसँग के छ त मतलब हामी बनाउन सक्छौँ कि सक्दैनौँ, मार्केटको नकाटी हामी दिन सक्छौँ कि सक्दैनौँ भन्नका लागि आइडल हिसाब गर्नुपर्छ र यो नबुझी हामी हिसाबमा प्रवेश गर्नै सक्दैनौँ है। त्यसो हुँदाखेरि अब यहाँनिर हाम्रो आइडल क्यापासिटी भनेर भनौँ ल, IDEL idle capacity. अब आइडल क्यापासिटी भनेको के त? प्रयोग नभइरहेको है, प्रयोग नभएको, नियमित प्रयोग नभएको भनौँ न, नियमित निरन्तर नियमित प्रयोग नभएको भन्छन् ल यसलाई है, नियमित प्रयोग नभएको क्यापासिटी कति छ त? यो नियमित प्रयोग नभएको भन्दाखेरि जम्मा हामीले नर्मल्ली उत्पादन गर्न सक्ने 2 लाख, तर हामी 1,60,000मै अल्झेर बसिरहेछौँ है, यति युनिटमै बसिरहेछौँ। यो भनेको 40,000 युनिट हो होइन त। 40,000 युनिट हाम्रो नियमित रूपमा आइडल छ हो। अब हामीले बनाउन सक्दो रहेछौँ 40,000 युनिट, हामीलाई स्पेसल अफर आएको छ 60,000 युनिट। अब पुग्यो त, हामीलाई 40,000 त बनाउला रे, तर 20,000 त मार्केटको काट्नु पर्यो नि।
न त्यहाँभन्दा त बनाउनै सकिँदैन। जस्तै मानौ तपाईँको म्याक्सिमम रूपमा 200 प्लेट मोमो बनाउन सक्नुहुन्थ्यो है। अब तपाईँ 160 प्लेट त दिनै पछि बनाइराख्नु भएको छ भनेपछि तपाईँको 40 प्लेट अब बनाउन सक्ने क्षमता उब्रेको छ हैन। अब तपाईँलाई 60 प्लेट कसैले माग्यो भने त 40 भन्दा त तपाईँ जानै सक्नुहुन्न, 200 भन्दा माथि त तपाईँ जानै सक्नुहुन्न। त्यसो हुँदाखेरि 200 भन्दा माथि जान नसक्दा त बजारबाटै आज ल अलिक थोर आउँछ है भनेर काट्नु पर्यो कि परेन? काट्नु पर्यो नि त। हो, त्यही कुरा हामीले भन्न खोज्या हो। त्यसो हुँदाखेरि आइडल क्यापासिटी भनेको हाम्रो 40,000 युनिट छ। अब त्यसो भयो भने अब स्पेसल अफर भनौँ न, अब लेख्नुपर्छ स्पेसल अफर, स्पेसल अफर। हामी गिभनमै छौँ है साथी, माथि नै भुलिरहेछौँ ल। Offer RECEIVED, special offer received भनेको कति हजार युनिट? स्पेसल अफर युनिट भनेको 60,000 युनिट एट the rate rupees 30 रुपियाँले मागेको छ है। 60,000 unit at the rate rupees 30 रुपियाँले मागेको छ। अब 60,000 माग्यो भने त अब रेगुलर कट अफ अथवा रेगुलर सेक्रिफाइस चाहिँ कति भयो त भन्दाखेरि regular cut off, regular sales cut off कति कट अफ भयो भन्दाखेरि जम्मा हामीलाई चाहिएको 60,000 बनाउनु पर्ने, 40,000 त हाम्रो कट अफ नगरी पुग्छ भनेपछि 20,000 युनिट, 20,000 युनिट हामीले के गर्नु पर्दो रहेछ? कट अफ गर्नु पर्दो रहेछ। And that is the opportunity unit, क्या अपर्च्युनिटी कस्टमा लाग्ने युनिट। अब यसलाई रेगुलर सिएमपियुले भाग गर्यो, यसरी गुणा गर्यो भने त आइहाल्छ, त्यो अहिले निकालौँला। यति चाहिँ जे होस् 20,000 युनिट चाहिँ हामीले नियमितबाट चुडेर मात्रै दिनु पर्दो रहेछ अफरलाई भन्ने सम्बन्ध कुरा बुझियो होइन त? ल अब यति हो भने नि साथी, यति गरिसकेपछि अब तपाईँले अब गर्न थाल्दा भयो है। तर अब गर्न थाल्दा भन्दा पनि एउटा कुरा चाहिँ के देख्दैछु म भने यो तपाईँले म्यानुफ्याक्चरिङ ओभरहेड कस्ट जुन छ नि यसलाई तपाईँले सेग्रिगेट गरिहाल्नुपर्छ जस्तो मलाई लाग्दैछ है। किनभने टपमै सबै गरिसक्नुभयो भने अहिले सजिलो हुन्छ। अहिले त्यहाँ बिचमा टेबल बनाउन थालेपछि वर्किङ नोट भनेर खुरखुर कुद्नु पर्यो भने गाह्रो हुन्छ। जस्तै तपाईँ चटपटे बनाउँदै हुनुहुन्छ भने अब चटपटेमा चाउचाउ हाल्ने बेलामा चाहिँ ला चाउचाउ त छैन त भनेर खुरुरु दोकान कुद्दा त मुरै त ओसिसक्छ हैन। भने जस्तै गरी अब पहिले सबै थोक सामान भेला पार्नु अनि एउटा ठाउँमा बस्नु हैन, अनि त्यस पछाडि सबै थोक हाल्दै मुस्दै हाल्दै मोल्दै हाल्दै मोल्दै खाने बेला भइहाल्छ। हो, यो तरिकाले हामी जान्छौँ है त, चटपटे बनाए जस्तो। अब चटपटेमा प्याज हाल्नु पऱ्यो, ला प्याज त रहेन रहेछ भने उनी प्याज ल्याले दोकानबाट भन्यो, अर्कालाई पठायो। फेरि अब अर्को धनियाँ हाल्ने बेला हुन्छ, ला धनियाँ पनि रहन्छ, फेरि फोन गरेर बहिनी धनियाँ पनि ले रहेन रहेछ भन्यो, फेरि अर्को के गर्यो होइन, भाइ छ भने भाइलाई पठायो। यो तरिकाले त कामै गज्याङ भयो नि त, काम त बनिन्छ, चटपटे त बनिएला, तर त्यो नराम्रो नमज्जा भयो नि त, उसलाई कुदाछ उसलाई कुदाछ, अब बहिनी रिसाउँदै ल्याउँछ, अघि भन्न सक्दिनस् म प्याज किन्यो फर्किसकेँ आधी बाटो आइसकेँ भनेर बहिनी रिसाउँछ, जान बहिनी त्यति छैन नि त मिठो हुन्छ यहाँ भनेर फकाउनु पऱ्यो। अनि चाउचाउ छैन फेरि चाउचाउ भुजिया ल्याउनु पऱ्यो होइन। मतलब सुरुमै तयारी गरिएन, एउटा प्लान गरिएन भने त्यस्तै किसिमका चाहिँ प्रभाव देखिहाल्छ। त्यसो हुँदाखेरि पहिले यो निकालौँ। अब भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड, अब भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड त रेट हो नि त, rate, variable manufacturing overhead rate हो पर युनिटका लागि। अब यो भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेडमा दुईटा मिसिएको हुन्छ, एउटा के त भेरिएबल रेट, अर्को भनेको चाहिँ फिक्स रेट, फिक्स रेट। अब फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड रेटलाई हामी के भन्छौँ भन्नुहोस् त? Standard fix manufacturing overhead rate, SFMOR। यो हामीले पढेको हो कि होइन? एसएफएमओआर यो एब्जर्प्सन एन्ड भेरिएबल कस्टिङ गऱ्यौँ नि पोहोर जुन होइन, पोहोर भनेको सेकेन्ड सेमेस्टरमा 1-2 महिना अगाडि, त्यसमा त हामीले एसएफएमओआर त गरे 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 होइन त my dear student. त्यसो हुँदाखेरि अब एसएफएमओआर निकालिदिन्छौँ है। अब एसएफएमओआर भनेको के हो भन्दाखेरि standard fix manufacturing overhead rate। अब क्यालकुलेसन्स अफ एसएफएमओआर भनेर मैले यहाँ तल निकालिदिन्छु ल, माथि के निकाल्नु अब। ल यहाँ आयो calculations of standard fix manufacturing overhead rate SFMOR। अब एसएफएमओआर हाम्रो निकाल्ने हो भने एसएफएमओआर भनेको के हुन्छ? एसएफएमओआर भनेको त फिक्सको रेट त हो नि, भनेको fix cost, fix manufacturing, MANUFACTURING, fix manufacturing cost है, manufacturing cost by normal capacity, normal capacity, normal capacity। अब यो किन नर्मल क्यापासिटीमा लाग्छ भनेर मैले हिजो पनि भने जस्तो लाग्छ है। जस्तै तपाईँले एउटा चाहिँ मोमो बनाउने भाँडो ल्याउनु भयो, खालि मेरो त उदाहरणै मोमो जान थालेको छ अहिले होइन। मोमो जाओस् न के छ र होइन, सुन्नेलाई पनि मिठै हुन्छ, भन्नेलाई पनि मिठै हुन्छ, खानेलाई त अब त्यो कुरै नगर्नु होइन। त्यसो हुँदा मोमो बनाउने भाँडो ल्याउनु भयो। अब भाँडो ल्याइराख्दाखेरि मानौ तपाईँले ल एक तालमा चाहिँ 200 प्लेट बन्ने गरी ठुलो भाँडो ल्याउनु भएछ होइन, एक तालमा 200 प्लेट बन्ने गरी भनेपछि त 200 त तपाईँको त के भयो, नर्मल क्यापासिटी भयो। मैले भने नि 200वटा पाक्छ भनेर दोकानेले बेच्यो भने 200वटा प्लेट, 200 प्लेट मोमो पाक्छ भनेको एक प्लेटमा 10वटा, एक तालमा 2000वटा मोमो प्लेट पाक्छ, मोमो पाक्छ भन्यो भने चाहिँ तपाईँको त 200वटा प्लेट त मोमो पाक्ने भयो। तर तपाईँले त्यत्रो बिक्री नै हुँदैन। 160वटा भनेको 160 प्लेट भनेको तपाईँ 1600वटा मोमो पकाउनुहुन्छ होइन, 160 प्लेट मात्रै मोमो तपाईँले पकाउनुहुन्छ। अब तपाईँको फिक्स कस्ट, तपाईँले जति पैसा तिर्नुभयो नि, त्यो मोमो सेटवाला त्यो दोकानेलाई पैसा तिर्नुभयो नि, मेरो साउजी बिक्री नै हुँदैन, तपाईँको 200वटा पाक्ने म लान्छु, तर पैसा चाहिँ म 160वटा पाक्नेको मात्रै दिन्छु ल भन्दा त्यो साउजी मान्छ? मान्छ? तपाईँ मान्नुहुन्छ? तपाईँको ठुलो भाँडो छ, ठुलो साइजको भाँडो, एक तालमा 2000वटा मोमो पाक्ने, अनि तपाईँले भन्नुभयो म लान चाहिँ 2000वटै पाक्ने लान्छु, तर मेरो चाहिँ 160, 1600वटा मात्रै मोमो बिक्छ, 160 प्लेट मोमो बिक्छ, त्यति मेरो इस्टिमेट हो, बजार हो। त्यसो हुँदाखेरि म त्यति मात्रै पैसा तिर्छु साउजी, अरू बाँकी म चाहिँ 40 प्लेटको चाहिँ तिर्दिनँ होइन, 400वटा मोमोको तिर्दिनँ भन्यो भने मान्छ उसले? मान्दैन। कहाँ हुन्छ त्यसो भने त 1600वटाको सानो लानु भन्छ, यो 1600वटाको सानो लानु कि ठुलो लाने भने 200वटाकै तिर्नु भन्छ। त्यसो हुँदाखेरि हामीले त्यो फिक्स कस्ट तिरेको हुन्छ नि, त्यो ठुलोकै लागि तिरेको हुन्छ क्या साथी। जस्तै तपाईँले ठुलो धेरै भारी बोक्ने ट्रक किन्नुभयो, अनि भारी चाहिँ पिकअपवाला गाडी, त्यो सानो हात्ती गाडीले बोक्ने चाहिँ भारी यति भारी हालेर कुदाउनुहुन्छ भने मेरो त भारी त थोरै छ, यो ट्रकलाई त म सानो हात्ती गाडीको जति मात्रै पैसा दिन्छु भन्दा मान्छ? तपाईँले गुड्स त जतिसुकै उत्पादन गर्नुहोस् नि, बालै भएन, भेरिएबलसँग त फिक्सलाई बालै भएन। त्यसको क्षमता कति हो त्यसको आधारमा पैसा लाग्छ नि त। ठुलो ट्रकले धेरै बोक्छ, जस्तै 50 टन बोक्छ भने 50 टनकै पैसा चाहियो, 10 टन बोक्छ भने 10 टनकै पैसा चाहियो। अब होइन, तिर्नु त पर्यो, फिक्स कस्ट त त्यतिको लगानी पर्यो। अब तपाईँ 10 टनलाई पैसा तिरेर 5 टन बोकाउनुहुन्छ भने त तपाईँको कुरा भयो त्यो। त्यसो हुँदा फिक्स कस्ट जहिले पनि केमा लाग्छ? म्याक्सिमम नर्मल क्यापासिटीमा लाग्छ क्या। भनेको यसले उत्पादन चाहिँ कति गर्न सक्छ, भारी कति बोक्न सक्छ भन्नेमा चाहिँ फिक्स कस्ट लाग्ने हो। त्यसो हुँदा यो फिक्स कस्टलाई कहिले पनि भेरिएबलले भाग नगर्नु। भेरिएबलको आधारमा फिक्स कस्ट तिरिँदैन, तिरिन्छ त? तिरिँदैन। त्यसो हुँदाखेरि नर्मल क्यापासिटी भयो। मैले हिजो पनि भने जस्तो लाग्छ, अब भने कि भनिनँ, कहाँ भने, कति बेला भने, फेरि पनि मैले भनिदिएँ है त। अब यो हाम्रो कति छ फिक्स कस्ट हेर्नुहोस् त। फिक्स कस्ट भनेको हाम्रो यहाँ 6 लाख रुपियाँ छ हो। 6 लाख बाई नर्मल क्यापासिटी भनेको त अघि निकालेको छ यहाँ 2 लाख, 6 लाख बाई 2 लाख, ल 6 लाख बाई 2 लाख। अब यो पाँचवटा शून्य पाँचवटा शून्य हिँडिहाल्यो। अब 6लाई 2ले 3 पल्ट भनेपछि के भयो त? रुपिज 3 पर युनिट। अब fix cost, fix manufacturing overhead rate चाहिँ हाम्रो 3 रुपियाँ पर्दो रहेछ एक युनिट बनाउनलाई। अब माथि जानुहोस् त साथी, अब माथि जानुहोस् त, यहाँ हेर्नु है। अब एसएफएमओआर त रुपिज 3 रुपियाँ रहेछ। अब यो 3 रुपियाँ भइसकेपछि यो 12 रुपियाँ हो टोटल होइन, 12 रुपियाँ हो टोटल। तपाईँले 3 रुपियाँ भन्ने कुरा थाहा पाइसक्नुभयो। अब यो माथिको कति भयो त भन्दाखेरि यही 12 माइनस 3 भयो, is equals to rupees 9 भयो। अनि 9 रुपियाँ भेरिएबल कस्ट रहेछ, 3 रुपियाँ फिक्स कस्ट रहेछ। 12 मध्येबाट हामीले सेग्रिगेट गऱ्यौँ नि, छुट्यायौँ नि होइन भेरिएबल। अब यसलाई सेग्रिगेसन त भन्दैन, तर पनि हामीले छुट्यायौँ जे होस् होइन, यही कुरा हामीले गर्नु पर्यो। अब यति भइसकेपछि my dear student, अब हामी निर्धक्कसँगले के बनाउँछौँ? अब चाहिँ अफरको लागि काम गर्ने क्या। यत्रो बेर चाहिँ हामी त्यो टेबलका लागि काम गऱ्यौँ, अब चाहिँ अफरका लागि काम गर्ने। अफर ठिक अफर एक्सेप्ट गर्ने कि नगर्ने भन्नको लागि हामी के गर्नुपर्छ? डिफ्रेन्सियल इन्कम स्टेटमेन्ट निकाल्नुपर्छ। डिफ्रेन्सियल इन्कम स्टेटमेन्टले के दिन्छ हामीलाई? डिफ्रेन्सियल इन्कम स्टेटमेन्टले प्रफिट अथवा लस दिन्छ। अनि अफर एक्सेप्ट गर्दा नाफा घट्यो भने नलिने, नाफा बढ्यो भने लिने, त्यति होइन त? हो, त्यही कुरा गर्नु पर्यो। त्यसो हो भने अब हामी अफरको बारेमा चर्चा फेरि पनि गर्छौँ है त। ठिक छ, ल अब म यहाँनिर गरेँ है त। अब हाम्रो के कम्पनी हो भनेर हामी थालिदिउँ ल। के कम्पनी हो हाम्रो? अ कम्पनी नर्मल क्यापासिटी भनेको छ। अब ड्याट डट डट कम्पनी लेख्दा भइहाल्यो है त। Dot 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 company, COMPANY company होइन त। डट डट कम्पनीले गरेको डिफ्रेन्सियल इन्कम स्टेटमेन्ट निकालेको, differential FFERENTIAL differential income statement, income STATEMENT differential income statement है। For the year end, for the year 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 ENDED ended, for the year ended. यति कुरा हामीले देखियो है। अब हामीले निकाल्नु छ इन्कम स्टेटमेन्ट। अनि इन्कम स्टेटमेन्ट डिफ्रेन्सियल, डिफ्रेन्सियल भनेको त दुईटा हुनै पर्यो, नत्र कसरी डिफ्रेन्सियल हुन्छ र? डिफ्रेन्सियल भनेको फरक हेर्ने भनेको हो नि त, डिफ्रेन्स हेर्ने भने हो। त्यसो हुँदाखेरि पहिलो नम्बरमा आउँछ पार्टिकुलर है त, पार्टिकुलर लेखिदिने। अब अलिकति परतिर आउँछ हाम्रो without offer, without offer, without offer भनेको अफर एक्सेप्ट नगर्दाखेरि के हुने। अब विथ अफर भन्ने आउँछ यहाँ, अफर एक्सेप्ट गर्दा के हुने, विथ अफर होइन त, विथ अफर। अब विथआउट अफर र विथ अफर भइसकेपछि अब आउँछ डिफ्रेन्सियल, DIFFERENTIAL differential. यति कुरा हामीलाई थाहा भयो है। अब यति कुरा लेखिसकेपछि साथी अब हामी सुरु गर्छौँ। सुरु गर्नको लागि कहाँबाट सुरु गरौँ भन्दाखेरि सुरु से सुरु करते भने जस्तो सुरुबाटै सुरु गर्छौँ। त्यो भनेको के त भन्दाखेरि सेल्स युनिटबाट सुरु गर्नु पर्यो है। सुरुमा त सेल्स चाहियो नि त। अब हामीले जम्मा जम्मी इन्कम स्टेटमेन्ट निकाल्नु भनेको भेरिएबल कस्टिङ सिस्टमबाट हामी जाने हो होइन त। अब भेरिएबल कस्टिङ सिस्टमबाट गइरहँदा हामी के गर्छौँ भन्दाखेरि सुरुमा हाम्रो सेल्स हुन्छ, त्यसमा भेरिएबल कस्ट घटाउँछौँ, कन्ट्रिब्युसन मार्जिन आउँछ, कन्ट्रिब्युसन मार्जिनमा फिक्स कस्ट घटाउँछौँ, नेट प्रफिट आउँछ, सक्यो। यहाँभन्दा त केही गर्नै त पर्दैन, कहिल्यै गर्नु नै पर्दैन। यहाँभन्दा त तपाईँले सेल्सबाट भेरिएबल कस्ट घटाउनु, त्यस पछाडि कन्ट्रिब्युसन मार्जिन आउँछ। कन्ट्रिब्युसन मार्जिन भनेको फिक्स कस्ट र प्रफिटको संयोजन हो, त्यसबाट फिक्स कस्टलाई निकालिदिनु भने प्रफिट बाँच्छ, त्यही कुरा हो। त्यसो हुँदाखेरि सेल्स SALES sales unit है त, सेल्स युनिट भनेर भनौँ। अब सेल्स युनिट भइरहँदा सेल्स युनिट पनि दुई खालको हुन्छ साथी, रेगुलर सेल्स युनिट हुन्छ, एउटा अफर है। रेगुलर सेल्स युनिट र अफरमा हामी काम गर्छौँ। अब हेर्नुहोस् त, रेगुलर सेल्स युनिट र अफर भनिरहँदा रेगुलर सेल्स युनिट हाम्रो कति छ भन्दाखेरि नियमित रूपमा हामीले 1,60,000 उत्पादन गरेर 1,60,000 unit, 1,60,000 unit at the rate कतिले, 40ले बेचेको हो कि होइन? मलाई जहाँसम्म याद छ 40 जस्तो लाग्छ, तर फिक्सै गर्नुपर्छ, बिग्रिन्छ। ल, सेलिङ प्राइस भनेको 40ले बेचेको है। 1,60,000 कहाँबाट निस्केको? 1,60,000 चाहिँ यहाँबाट निस्केको। 1,60,000 युनिट युटिलाइज क्यापासिटी उत्पादन गरेर 40मा हामी बेच्थ्यौँ है, 40मा हामी बेच्थ्यौँ। अब यो त विदाउट अफर भयो। अब विथ अफरमा जाने हो भने विथ अफरमा हाम्रो के छ, यहाँ माथि त निकालेको छ हेर्नुहोस् त, अफरमा 60,000 त परो परो है, तर हाम्रो म्याक्सिमम त 2 लाख मात्रै जान्छ हो, 2 लाख मात्रै जान्छ, 2 लाखभन्दा त क्यापासिटी नै छैन। अनि 2 लाख माइनस 2 लाख माइनस 60,000 गर्ने हो भने 1,40,000 मात्रै रेगुलर जाने भयो। यो पनि एउटा कुरा भयो। अथवा 1,40,000 कसरी पनि आयो भने हेर्नुहोस् त, हामीले रेगुलर सेल कट अफ भन्न कति भनेको छ, हामीलाई regular sale 20,000 unit cut off गर्नु छ भने अब गर्नुहोस् न, यही 1,60,000बाट गर्नुहोस्। 1,60,000बाट 20,000 कट अफ गर्दाखेरि 1,40,000, 1,40,000 एट the rate rupees 40 रुपियाँले बेच्नुहुन्छ। यो त रेगुलर सेल्स हो। अब अफरमा जान्छ हामी 60,000 युनिट, 60,000 एट the rate rupees 30 रुपियाँले मागेको छ, होइन त? हो, यही कुरा हामी गर्छौँ। अब डिफ्रेन्सियल युनिट कति हुने भयो भन्दाखेरि यहाँ 1,60,000 हुन्थ्यो, यहाँ 2 लाखै प्रोडक्सन भयो, होइन त? 2 लाखै प्रोडक्सन भयो नि, भनेपछि हाम्रो कति युनिट भयो त? 40,000 युनिट चाहिँ हाम्रो भएछ। 200 माइनस 160 भनेको जुन आइडल छ नि, हो त्यो आइडलै बराबरको हाम्रो भएछ 40,000 युनिट हाम्रो उत्पादन भएछ। ठिक छ। अब टोटल युनिट भनेर भनिदिने, किनभने टोटल हामीलाई चाहिन्छ क्या साथी, हो। टोटल युनिट भनिरहँदा कति भयो भन्दाखेरि यो भयो हाम्रो 1,60,000 नै, 1,60,000 नै भयो। यो भनेको 2 लाख भयो, यहाँनिर 2 लाख भयो, यहाँ भयो डिफ्रेन्सियल फेरि पनि 40,000, त्यही कुरा भयो। हो, ठिक छ। ल त्यसो हो भने साथी यसलाई अब टेबलमा हाल्नु, अब सानै सानै टेबलमा हाल्नै पर्यो होइन, यसलाई त गर्नै पर्यो। त्यसो हुँदाखेरि यसलाई टेबलमा लगाइदिउँ होइन, यति मैले लगाइदिएँ। ल अब यति लगाइसक्दा हाम्रो केही न केही हुन्छ। ल डिफ्रेन्सियल भनेको यता यति गरिदिउँ, बान्नु भएछ नि। टोटल युनिट 1,60,000 यता। ल 1,60,000 यहाँ भयो। यहाँ भनेको हाम्रो टोटल आउटपुट, टोटल युनिट भनौँ न, टोटल युनिट हाम्रो यति भयो। ठिक छ। ल त्यसो हो भने साथी यसरी हामीले गर्नु पर्यो। अब यसरी हामीले गरिरहँदा यहाँसम्म त निस्क्यो। म बिस्तारै गर्दैछु ताकि तपाईँहरूलाई बुझ्नलाई अत्याधिक सजिलो होस्। ल यो कुरा हामीले गरियो, सेल्स त निकाल्ने हो भने। अब यो सेल्स निकालिसकेपछि हाम्रो अर्को कर्तव्य के हुन्छ भने हामीले सेल्स रेभिन्यू निकाल्नुपर्छ क्या। हामीलाई खासमा चाहिने त सेल्स रेभिन्यू हो। त्यसो हुँदाखेरि यहाँनिर sales revenue, SALES sales revenue भनेर हामीले अर्को निकाल्नु पर्यो। सेल्स रेभिन्यू भनेको त गुणा गर्दा भइहाल्यो। कति भयो भन्दाखेरि 1,60,000 इन्टु 40 गर्ने हो भने 64 लाख भयो यसको, होइन त? यो कति भयो? 64 लाख रुपियाँको रेभिन्यू भएछ। 64 लाख रुपियाँको हाम्रो रेभिन्यू भएछ। अब यो परतिर जाने हो भने हाम्रो रेभिन्यू कति भयो भन्दाखेरि 1,40,000 इन्टु 40 रुपियाँले प्लस 60,000 इन्टु 30 रुपियाँले, होइन त? 60,000 इन्टु 30 रुपियाँले भनेको 74 लाखको भयो। यतापट्टि 74 लाखको भयो। अब यो दुईटाको डिफ्रेन्सियल, डिफ्रेन्स भनेको के त? डिफ्रेन्स भनेको जहिले पनि विथ माइनस विथआउट हुन्छ है, with minus without, new minus old भन्ने जस्तो अफर सहित माइनस अफर रहित, होइन? त्यही हो। 1,74,000 माइनस 64 लाख भनेको 10 लाख रुपियाँ भयो। 10 लाख रुपियाँ हाम्रो सेल्स बढेछ, हो, 10 लाख रुपियाँ हाम्रो सेल्स बढेछ। यसरी हामीले गरिदिनु पर्यो। यो के भयो? सेल्स रेभिन्यू हाम्रो आयो, होइन? सेल्स रेभिन्यू हाम्रो आयो, ठिक छ। ल सेल्स रेभिन्यू आयो भने हामीले के गर्नु पर्यो त? भेरिएबल कस्ट अब घटाइन्छ। अनि भेरिएबल कस्ट घटाइसकेपछि हाम्रो आउँछ अर्कै कलर। भेरिएबल कस्ट घटाउने हो। भेरिएबल कस्ट घटाइसकेपछि आइहाल्छ कन्ट्रिब्युसन मार्जिन। कन्ट्रिब्युसन मार्जिन आइसकेपछि के चाहियो र, होइन? त्यति नै त हो हाम्रो। ल ठिक छ, यतिसम्म हाम्रो आयो है त, यतिसम्म हाम्रो आयो। ल यति हाम्रो भयो, ठिक छ। अब यो भइसकेपछि अब आउँछ less variable cost, less variable cost, less variable cost. अब भेरिएबल कस्ट भनेको हाम्रो के हुन्छ भन्दाखेरि भेरिएबल कस्ट भनेको हामीलाई के के दिएको छ हेर्नुहोस् त। पहिलो नम्बरमा भनेको छ हामीलाई डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर, होइन? डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर सब दिएको छ। डाइरेक्ट मेटेरियल लेखिदिउँ अब, डाइरेक्ट DIRECT direct MATERIALS direct materials है। डाइरेक्ट मेटेरियल्स कति छ हेरौँ त्यो पनि। डाइरेक्ट मेटेरियल्स भनेको हाम्रो 10 रुपियाँले छ हैन। डाइरेक्ट मेटेरियल 10 रुपियाँले राखिदिने, at the rate rupees 10, at the rate rupees 10ले छ हो। अब अर्को के छ हेरिदिउँ। अर्को भनेको हाम्रो डाइरेक्ट मेटेरियल भइहाल्यो। डाइरेक्ट लेबर भनेको पनि 10 रुपियाँले छ हैन। डाइरेक्ट लेबर भनेको पनि 10 रुपियाँले छ। Direct LABOUR direct labour at the rate rupees 10ले नै छ हो। अब डाइरेक्ट मेटेरियल पनि भयो, डाइरेक्ट लेबर पनि भयो। त्यस पछाडि आउँछ हाम्रो म्यानुफ्याक्चरिङ ओभरहेड। हामीले गरेको छ नि त, भेरिएबल म्यानुफ्याक्चरिङ लेखिदिनु। भेरिएबल म्यानुफ्याक्चरिङ, म्यानु FACTURING manufacturing हैन, एट the rate rupees कति छ? 9। मलाई जहाँसम्म लाग्छ 9 हामीले निकालेको हो कि एसएफएमओआर घटाएर 9 निकालेको हो। हो, यही रेट लेखेको। अब यो त किन अब यो निकालेको रहेछ भन्ने कुराको चाहिँ प्रश्न भयो नि यो, हैन? किन निकालेको रहेछ त? यो म्यानुफ्याक्चरिङ ओभरहेड भनिरहँदा भेरिएबल र फिक्स दुइटै एकै ठाउँमा भयो है। अब हामीलाई राख्नु छ भेरिएबल भेरिएबल पहिले, फिक्स फिक्स लास्टमा राख्नु छ। त्यसो हो भने अब हामीले ठ्याक्कै यो घटाएर यसरी निकालेर 3 हटाइदिइसकेपछि बाँकी रहेको 9 भेरिएबल हो, त्यसलाई भेरिएबलमा राख्न सकियो, होइन त? त्यही कुरा हो। अब अर्को छ सेलिङ पनि छ है, विचार गर्नुपर्छ। सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ अथवा एडभर्टाइजिङ एन्ड कमिसन्स, अब मार्केटिङ भनौँ न, भेरिएबल मार्केटिङ भनेर रुपिस 4 छ। अनि सर यहाँ त भेरिएबल भन्ने शब्द त कहीँ पनि दिएको छैन त, अनि भेरिएबल भन्ने चाहिँ कसरी थाहा भएको त, होइन? वा फिक्स पो हो कि भन्ने कुरा हो भने यसरी पर युनिटमा दिएका कुरा कहिले पनि फिक्स हुँदैन साथी। फिक्स हो भने फिक्स यति लाख भनेकै हुन्छ। Fix 1 lakh marketing cost, fix 2 lakh marketing cost भन्यो भने that fix, तर पर युनिटसँग जोड्ने बित्तिकै भेरिएबल भइहाल्यो क्या, होइन? त्यो कुरा हो नि त। त्यसो हुँदाखेरि अब हामी यता जाउँ त। यति कुरा हामीले गऱ्यौँ, भेरिएबल म्यानुफ्याक्चरिङ को पनि भयो होइन। अब भेरिएबल म्यानुफ्याक्चरिङ पछि हाम्रो अर्को के छ? भेरिएबल म्यानुफ्याक्चरिङ भइहाल्यो। अब हाम्रो लेख्नु छ यहाँनिर भेरिएबल मार्केटिङ भनौँ न, variable selling and variable selling मात्रै भनौँ, एट the rate rupees 4 भयो। यति हामीले गरियो। अब यो लेख्न त लेख्यो my dear student, तर गुणा गरेर चाहिँ यता कति कति अमाउन्ट लेख्ने भन्ने कुरा पनि महत्त्वपूर्ण हो। यो लेख्नु मात्रै होइन। अब डाइरेक्ट मेटेरियल भनेको हेर्नुहोस् त, यहाँ हाम्रो कति उत्पादन? 1,60,000 उत्पादन। अब 10 रुपियाँ पर्छ भनिसकेपछि त 1,60,000 इन्टु 10 गरेर 16 लाख रुपियाँको त डाइरेक्ट मेटेरियलले लाग्ने रहेछ। त्यसो हुँदा यहाँ भयो हाम्रो 16 लाख रुपियाँको डाइरेक्ट मेटेरियल है, यो कुरा भयो। अब डाइरेक्ट लेबर छ फेरि 10 रुपियाँ, अर्को 16 लाख फेरि डाइरेक्ट लेबरलाई लाग्यो है। 1,60,000 युनिट बनाउँदाखेरि 10 रुपियाँले 16 लाख भेट्यो। अब भेरिएबल म्यानुफ्याक्चरिङ भनेको 9 रुपियाँ छ, भनेको 1,60,000 इन्टु 9 गर्नु पर्यो भने 14,40,000 हाम्रो भयो होइन। 14,40,000 हाम्रो के भयो त भन्दाखेरि भेरिएबल म्यानुफ्याक्चरिङ भयो। अब यो त हाम्रो अफर छैन नि त, विदाउट अफर हो नि त। विदाउट अफरमा त सेलिङ पनि लाग्छ होइन त? विदाउट अफरमा त सेलिङ पनि लाग्छ। त्यसो हुँदा 4 रुपियाँ सेलिङ भनेको छ, 1,60,000 इन्टु 4 रुपियाँ गर्दाखेरि 6,40,000 आयो। 6,40,000 भनेको यहाँ मैले लेखिदिएँ 6,40,000 भनेर यसरी लेखिदिउँ है त। यो भेरिएबल सेलिङसम्म भयो। अब परतिर जाउँ त साथी, परतिर त हाम्रो अफर पनि छ, अलिकति सम्हालिएर गर्नुपर्छ, थोरै सम्हालिन सकिएन भने फेरि कुरो बिग्रिन्छ। त्यसो हुँदाखेरि अब हेर्नुहोस् त, डाइरेक्ट मेटेरियल भनेको छ। अब डाइरेक्ट मेटेरियल त चाहे अफरका लागि बनाओस् चाहे चाहिँ हाम्रो नियमित सेल्सका लागि बनाओस्, फरक के पर्यो र हैन? भेरिएबल मेटेरियल त लाग्छै लाग्छ नि होइन त? तपाईँले अफरका लागि मोमो बनाए पनि र नर्मल सेलिङका लागि मोमो बनाए पनि मोमो त आखिर आँटैबाट मैदैबाट बन्ने हो, अनि अरू अरू मेटेरियल पनि चाहियो। त्यसो हुँदा डाइरेक्ट मेटेरियल सबका लागि चाहिन्छ। भन्नुको अर्थ यो 2 लाख युनिट छ नि, 2 लाख युनिटकै लागि हाम्रो 10 रुपियाँले चाहियो। यो भनेको 20 लाख रुपियाँ भयो। यहाँनिर हामीले 20 लाख रुपियाँ लेखिदियौँ है त। हो, अब 20 लाख रुपियाँ भयो, यहाँ 16 लाख रुपियाँ छ भनेपछि यता डिफ्रेन्सियल कति आयो? 4 लाख रुपियाँ आयो है त। 4 लाख रुपियाँ डिफ्रेन्सियल आयो। ठिक छ, यति कुरा बुझियो। अब डाइरेक्ट लेबर, अब डाइरेक्ट लेबर पनि त लाग्छ नि होइन त? डाइरेक्ट लेबर लाग्छ कि लाग्दैन? चाहे स्पेसललाई तयार गर्नुहोस्, चाहे नर्मल चाहिँ रेगुलर सेल्सका लागि तयार गर्नुहोस्, डाइरेक्ट लेबर त लाग्छ लाग्छ। त्यसो हुँदाखेरि डाइरेक्ट लेबरको पनि 20 लाख रुपियाँ हामीलाई लाग्ने भयो, हो, 20 लाख रुपियाँ लाग्ने भयो। यहाँनिर फेरि हाम्रो 4 लाख रुपियाँ हुने भयो, हो, ठिक छ। अब अर्को छ भेरिएबल म्यानुफ्याक्चरिङ भनेको छ। भेरिएबल म्यानुफ्याक्चरिङ लाग्छ कि नै? भेरिएबल म्यानुफ्याक्चरिङ पनि लाग्छ पक्कै, हो। भेरिएबल म्यानुफ्याक्चरिङ किन लाग्छ भन्दाखेरि भेरिएबल म्यानुफ्याक्चरिङ स्पेसलका लागि नचाहिने भन्ने हुन्छ र? त्यो त म्यानुफ्याक्चरिङ कस्ट हो, लागिहाल्छ म्यानुफ्याक्चरिङ त, त्यसलाई पनि गर्नु छ। त्यसो त भेरिएबल म्यानुफ्याक्चरिङ हाम्रो कति भयो त? 2 लाख इन्टु 9 गर्दाखेरि हाम्रो 18 लाख रुपियाँ लाग्यो, होइन त? यहाँ लाग्यो 18 लाख रुपियाँ। 18 लाख रुपियाँ त हाम्रो के लाग्यो त? भेरिएबल म्यानुफ्याक्चरिङ लाग्यो, ठिक छ। ल, अब यति भइराख्दाखेरि 18 लाख भनिरहँदा कति भयो भन्दा 18 लाख माइनस 14 40 गर्दाखेरि हाम्रो आयो 1,25,000। यो आयो 1,25,000, यो आयो, होइन? अब भेरिएबल सेलिङ छ है। अब भेरिएबल सेलिङ चाहिँ हाम्रो लाग्छ कि लाग्दैन भन्ने कुरा हो क्या। अब अफर भनेको कस्तो हुन्छ भने तपाईँको घर चाहिँ फ्याक्ट्रीमै आएर फ्याक्ट्रीबाटै उठाउने, उसले भनिसक्यो, अब तपाईँले केही नगरे बनाइदिए उसले लगिहाल्छ भने अब यसलाई किन मार्केटिङ गर्नु पर्यो, मार्केटिङ डिपार्टमेन्टलाई किन पठाउनु पर्यो, होइन? सेलिङ खर्च किन गर्नु पर्यो भने अफरलाई सेलिङ लाग्दैन क्या। अफरलाई सेलिङ कस्ट लाउने एडभर्टिजमेन्ट गर्दै पर्दैन, मार्केटिङ डिपार्टमेन्टलाई पठाउनै पर्दैन, तपाईँको चाहिँ डेलिभरी पनि लाग्दैन, ती आएर लगिहाल्छ उसैले। त्यसो हुँदाखेरि अफरलाई केही पनि चाहिँदैन। त्यसो हुँदा अब हामीले यो 4 रुपियाँ जुन छ त्यो चाहिँ 1,40,000लाई मात्रै लाग्ने भयो। यो 60 त अफर हो, 60लाई सेलिङ लाग्दैन, एडभर्टिजमेन्ट लाग्दैन। त्यसो हुँदाखेरि मार्केटिङ कस्ट जति सबै 1,40,000लाई लाग्ने हो। त्यसो हुँदा 1,40,000 भनेको 14, 1,40,000 इन्टु 4 रुपियाँ भनेको 5,60,000 यहाँनिर है त, 5,60,000 हाम्रो यहाँनिर हुने भयो है त। अब उतापट्टि कति हुने भयो? 5,60,000 माइनस 6,40,000 है। अब यता थोर लाग्ने भयो नि त, यता सेभ भयो क्या यो चाहिँ। यो माइनस यो, यो माइनस यो गर्दै आउँदै थियौँ हामी, यताबाट यो घटाउँदाखेरि 4 लाख 6,40,000 भनेको हाम्रो 80,000 रुपियाँ यो चाहिँ सेभ भयो है त। ल, 80,000 रुपियाँ सेभ भयो। अब हामीले निकालौँ टोटल भेरिएबल कस्ट है। टोटल भेरिएबल कति भयो त भन्ने कुरा हो। Total variable, total VARIABLE variable cost है त, टोटल भेरिएबल कस्ट। अब फेरि यसलाई अलिकति म टेबल थपिहाल्छु है त। टेबल यहाँबाट सरर मैले थपिदिएँ। टोटल भेरिएबल कस्ट भयो। अब यो निकाल्दाखेरि ल, टोटल भेरिएबल कस्ट हामीले निकाल्नु पर्यो है। अब टोटल भेरिएबल कस्टका लागि के गर्ने? सबै जोडिदिउँ है। भेरिएबल भेरिएबल कस्ट भनेर हामीले कति कति छुट्याएको छ ती सबै कुरालाई जोडिदिउँ, टोटल भेरिएबल आइहाल्यो है। ल, त्यसो हो भने अब यो कति भयो त? टोटल भेरिएबल मैले यहाँ लेखेँ है, माथि काटियो, टोटल VARIABLE total variable, यसलाई बी मानेर यो माथिको टोटल सेल्स रेभेन्यूलाई ए मान्यो भने सजिलो। अहिले कन्ट्रिब्युसन्स मार्जिन निकाल्नको लागि ए माइनस बी गर्न पाइयो नि त, अब यहाँभन्दा तलतिर, ठिक छ। ल, त्यसो हो भने ल जोड्नुहोस् त साथी, कति भएछ? 16 16 14 40, 1600 प्लस 1600 प्लस 1440 प्लस 640, 640 भनेको चाहिँ हाम्रो 5280 होइन। यो कति भएछ हाम्रो? 5280, 52,80,000 भनेको, 5280 भनेको। अब यो परतिर कति भएछ भन्दाखेरि 2000 प्लस फेरि 2000 प्लस 1800 प्लस 560, यो भनेको कति भएछ? 6360, यो भनेको 6360 हो, 6360 हजार हो नि। अब यो कति भएछ भनेर घटाउँदाखेरि गर्नुहोस् त कति भएछ? 6360 माइनस 5280, 5280, यो भनेको 1080 भयो होइन त, 1080 भयो हो, 1080 भयो। अब यो यतापट्टि ठाडो जोड्दा पनि मिल्नुपर्छ, यो भयो कि भएन भन्ने कुरा हो होइन।
1440 र 1800, 1800 माइनस 1440 गर्दाखेरि 360, 1440 यो सरी यो 360 है, 360, 3,60,000, 3,60,000। अब 1040 हुने भयो अब चाहिँ होइन, ठिक छ। ल यसरी हामीले निकाल्नु पर्यो है त। 400, 400, 360 माइनस 80 भनेको 1080। ल ठिक छ, यसरी हामीले टोटल भेरिएबल निकाल्यौँ। अब भेरिएबलसम्म त निस्क्यो, अब हाम्रो निकाल्ने पालो त कन्ट्रिब्युसन्स मार्जिन हो। कन्ट्रिब्युसन्स मार्जिन त हामीलाई चाहियो फेरि होइन। त्यसो हुँदाखेरि कन्ट्रिब्युसन मार्जिन है त, कन्ट्रिब्युसन्स मार्जिन, कन्ट्रिब्युसन्स मार्जिनका लागि हामी के गर्छौँ? Sales revenue minus variable cost, त्यही त हो। Sales minus variable cost is the contributions margin होइन, अथवा कन्ट्रिब्युसन्स मार्जिन भनेको चाहिँ प्रफिट र फिक्स कस्टको संयोजन हो, त्यो भन्दा पनि भयो। अब कन्ट्रिब्युसन्स मार्जिन भनिरहँदा हामीले 64बाट घटाउने हो नि त। त्यसो हुँदाखेरि 6400 सेल्स रेभेन्यू माइनस 5280 चाहिँ हाम्रो छ भनेपछि 1120 यहाँ आयो है त। यो कति भयो? 11,20,000 हाम्रो यहाँ आयो कन्ट्रिब्युसन्स मार्जिन हो। त्यो घटाउँदाखेरि अब परतिर कति आयो भन्दाखेरि 74,000 माइनस 6360, 6360 यो भनेको 1040 भयो, यो भनेको 10,40,000 हाम्रो यहाँ आयो, ठिक छ। अब हेर्नुहोस् त, अब पहिले 1120 थियो, अहिले 1040 भएछ भनेपछि त कन्ट्रिब्युसन्स मार्जिनै घटेको देखियो नि। भने माइनस 1120 गर्ने हो भने 80,000 रुपियाँ हाम्रो के भएछ त? 80,000 रुपियाँ कन्ट्रिब्युसन्स मार्जिनै घाटामा देखियो यदि हामीले अफर गर्छौँ भने। अब यहीँबाट कन्ट्रिब्युसन्स मार्जिनै फिक्स चाहिँ नेगेटिभ आइसकेपछि अफर रिजेक्ट के एक्सेप्ट त यहीँबाट पनि भन्न सकिन्छ, तर हामीलाई कन्ट्रिब्युसन्स मात्रै मार्जिन मात्रै हेरेर भन्ने अथोरिटी छैन। त्यसो हुँदा हामी अब लेस फिक्स कस्ट गरेर के निकाल्छौँ त? प्रफिट क्यालकुलेसन गर्छौँ, त्यस पछाडि भन्ने हो है त। ल मैले लेखिदिएँ लेस फिक्स कस्ट भनेर है त, लेस फिक्स कस्ट हो। अब फिक्स कस्ट हाम्रो के छ? हुन त फिक्स कस्ट भनेको यसमा इरिलेभेन्ट हुन्छ हैन। अफर क्यालकुलेसन्स गरिरहँदा अफरको लागि छुट्टै फिक्स कस्ट बढ्यो भने मात्रै रिलेभेन्ट हुने हो, यो इरिलेभेन्ट कस्ट हो। इरिलेभेन्ट कस्टलाई नदेखाउँदा पनि हुन्छ है, देखाउनै पर्छ भन्ने बाध्यता चाहिँ होइन। तर हामीले यसो गरिराख्दाखेरि अब निकाल्ने त प्रफिट हो नि त। अब यो यति भन्दा कन्ट्रिब्युसन्स मार्जिनसम्म मात्रै हाम्रो टिक्रिक्क हुने भयो। त्यसो हुँदा इरिलेभेन्टै भए पनि देखाएर प्रफिट चाहिँ हामी निकालिदिन्छौँ ल। हुन चाहिँ यो देखाउनु नदेखाउनु यसले असर हाम्रो डिसिजनमा फरक पार्दैन। तपाईँले कन्ट्रिब्युसन्स मार्जिनबाटै डिसिजन लिदिए पनि फिक्स कस्टले त्यो डिसिजनलाई परिवर्तन गर्ने क्षमता राख्दैन, किनभने इरिलेभेन्ट भइदियो होइन त। फिक्स कस्ट त तपाईँको मैले भने नि यो मोमो पकाउने भाँडो तपाईँले जतिसुकै मोमो पकायो भने भाँडोलाई त पैसा परिसक्यो भने अब त्यसले के फरक पार्छ र होइन। त्यसो हुँदाखेरि फिक्स कस्ट सिमिलर हुन्छ। अब हामीलाई फिक्स कस्ट के दिएको छ त भन्दाखेरि फिक्स कस्ट हेर्नुहोस् त यहाँनिर के दिएको छ, अरू त केही पनि दिएको छैन, जम्मा जम्मै फिक्स म्यानुफ्याक्चरिङ भनेर 6 लाख रुपियाँ दिएको छ, त्यही राखिदिने है त। 6 लाख रुपियाँ राखिदिने भइहाल्यो। अब 6 लाख रुपियाँ भनेर यहाँ राखिदिनु, फिक्स कस्ट भन्दाखेरि फिक्स म्यानुफ्याक्चरिङ भनेर मैले राखिदिएँ ल। Fix manufacturing, fix FACTURING manufacturing भनेर हाम्रो 2 लाख रुपियाँ छ। अब यो 2 लाख रुपियाँ त नि साथी तपाईँले अफर एक्सेप्ट गरे पनि 2 लाख हो, तपाईँले अफर एक्सेप्ट गरे पनि 2 लाख, तपाईँले अफर एक्सेप्ट नगरे पनि 2 लाख। अनि अफरमा यसको चाहिँ प्रभाव भनेको निलो हुने भयो होइन त। ल त्यसो हो भने अब यसलाई के गर्नु त, फेरि पनि मैले एक लट ब्राकेटमा हालिदिएँ, टेबल बनाइदिएँ, त्यस पछाडि हाम्रो लगभग लगभग कम्प्लिट भयो है त। फिक्स कस्ट घटाइदिने, फिक्स कस्ट घटाइसक्दा यहाँ नेट प्रफिट आउँछ, नेट प्रफिट तपाईँले यहाँ गरिदिने। अब नेट प्रफिट ट्याक्स पनि दियो, कुनै कुनै सिचुएसनमा ट्याक्स पनि दिन्छ है my dear student. त्यो ट्याक्स दियो भने ट्याक्स आफ्टर ट्याक्स प्रफिट निकाल्नु है। अब प्रफिटबाट ट्याक्स काट्न त हामीलाई आइ नै हाल्छ, त्यो के सिकिरहनु पर्यो र। त्यसो हुँदाखेरि ट्याक्सको उपस्थिति छ भने के गर्ने के गर्ने भनेर नबस्ने, ट्याक्सको उपस्थिति छ भने ट्याक्स काटिदिने है, अनि त्यस पछाडि नेट प्रफिट निकालिदिने। अब ट्याक्स छैन भने त बिफोर ट्याक्स र आफ्टर ट्याक्स के फरक भएर, त्यसो हुँदाखेरि अब यहाँ गरिदिने नेट प्रफिट मात्रै भनिदिने है, नेट प्रफिट। अब नेट प्रफिट भन्दा यो लेस गर्दा कति भयो? 11.20मा 2 घटाउँदाखेरि, 11.20मा 2 घटाउँदाखेरि 9.20, होइन त? यहाँ भयो हाम्रो 9.20, 9,20,000 रुपियाँ हाम्रो यता आयो। अब यतापट्टि 10.40मा 2 घटाउँदाखेरि हाम्रो कति भयो? 8.40 भयो, 8.40 भयो। अब यहाँ त निल छँदैछ, यो त 80,000 घाटा लागेको लागेको लागै भएछ। नेट प्रफिट माइनसमा भएपछि घाटा लाग्यो है त। अब हेर्नुहोस् त, यो तरिकाले हामीले डिफ्रेन्सियल प्रफिट निकालियो, डिफ्रेन्सियल प्रफिट 80,000 आइसक्यो। अब हामीलाई के भनेको छ त? अब हामी जाउँ फेरि यहाँ क्वेसन्समा। Differential cost analysis to decide whether the company should accept the order. अब company should accept the order भनेको छ, company should not accept the order. किन? घाटा लाग्यो, घाटाको व्यापार के गर्ने र किन गर्नु छ र, होइन? त्यो अर्कालाई अफर दिएर आफूले 80,000 रुपियाँ घाटा खाइ खाइ काम गरेर के गर्नु छ र, होइन? त्यसो हुँदाखेरि के भन्नु पर्यो? The company should not accept the order because लेखिदिनु ल, लेखिदिउँ त, कम्पनी डिसिजन भनेर लेखिदिनु। अब यो डिसिजन चाहिँ तपाईँले जहिले लेख्नु है साथी, किनभने हाम्रो च्याप्टरको नामै डिसिजन मेकिङ। अनि यो यति दुःख, यो दुःख भुक्त गरेको के का लागि भन्दा त्यही डिसिजन सुनाउनका लागि, एक्सेप्ट गर्छस् कि गर्दैनस् भनेर भन्नका लागि, गरौँ कि नगरौँ भन्नका लागि यो गरेको। अब यति गरिसकेपछि एक्सेप्ट गर्छु कि गर्दिनँ त भन्नु पर्यो नि त, होइन? एज अ म्यानेजर तपाईँ हुनुभयो, यदि कुनै एउटा व्यवसाय चलाइरहनु भएको छ भने कसैले अफर गर्यो, या त अफर एक्सेप्ट गर्नु पर्यो या त रिजेक्ट गर्नु पर्यो, होइन? सुनेकै नसुने जस्तो गरेर त भएन नि त। त्यो त हुन्छ, ठिक छ नि त, तपाईँको म बनाइदिन्छु भन्नु पर्यो कि त होइन म चाहिँ सक्दिनँ सर, कि त प्राइस बढाउनु पर्यो, यो तपाईँले जुन अफर दिनुभएको छ यो रेटमा यति युनिट म दिन सक्दिनँ भनेर कुरो क्लियर गरिदिनु पर्यो। हो, त्यही कुरा हामी क्लियर गर्दैछौँ। यहाँ भन्छौँ डिसिजन। डिसिजनमा हामी के भन्छौँ भन्दा the company should not accept the order because our net profit। अब यो भइराख्दा नि फेरि साथी कम्पनी 80,000 घाटामा गएको चाहिँ होइन है। कतिपय साथीहरूले यसरी पनि बुझ्नुहुन्छ, जुन चाहिँ गलत छ क्या। त्यो के भन्दाखेरि हेर्नुहोस् त, कम्पनीले अफर एक्सेप्ट नगर्ने हो भने 9,20,000 फाइदा गर्थ्यो, होइन? अब अफर एक्सेप्ट गर्ने हो भने 8,40,000 मात्रै प्रफिट हुन्छ। भनेको जसै गरे पनि कम्पनी त प्रफिटमै छ फेरि अफर गरे पनि, तर त्यो कमाउन सक्ने नाफा नकमाउनु अथवा आउन सक्ने नाफा गुम्नु भनेको पनि त घाटै हो, होइन? त्यसो हुँदाखेरि चाहिँ हामी लस शब्द प्रयोग गरे है। फेरि यो लस भनिरहँदा कम्पनी नै टाठै पल्टिने, कम्पनीले नै घाटै खाइहाल्ने भन्ने चाहिँ होइन, नाफा घट्नु भनेको पनि घाटा नै हो, होइन? यो कुरालाई बुझ्नु पर्यो। त्यो the company should not accept the order because our net profit is decrease by rupees 80,000 if we accept the offer, if we accept the offer। यसरी लेखिदिनु my dear student है। यति भएदेखि भइहाल्यो। यति भएदेखि त तपाईँले आफ्नो अफर सुनाउनु भयो, कुरो सकिहाल्यो है त। ठिक छ। ल, अब तपाईँलाई यहाँ अफरको कुरो सोधेन, यसरी अफरको कुरो सकियो। अब यहाँ दोस्रोमा छ अपर्च्युनिटी कस्टको कुरो। अब के यो हामीलाई यतिमा अपर्च्युनिटी कस्ट छ त? हामीले क्यालकुलेसन्स एमा जे क्यालकुलेसन्स गऱ्यौँ त्यसमा अपर्च्युनिटी कस्ट देखियो त भन्ने कुरा हामीलाई सोधेको छ है। अब अपर्च्युनिटी कस्ट देखियो कि देखिएन भन्नको लागि हामीले सेक्रिफाइस गरियो कि गरिएन भन्ने कुरा हेर्नुपर्छ। Opportunity cost is almost related to the sacrifice unit क्या। अपर्च्युनिटी कस्ट भनेकै तपाईँले के त्याग्नुभयो, त्यागे बापतको खर्च क्या। तपाईँले त्याग्नुभयो भने त्यागे बापतको खर्च हो है। त्यसो हुँदाखेरि अब अपर्च्युनिटी कस्ट छ कि छैन भन्नको लागि मैले अफर बेच्नको लागि अथवा अफर एक्सेप्ट गर्नको लागि अथवा अफर उसलाई दिनको लागि मैले रेगुलर सेल्स कट अफ गर्नुपर्छ कि पर्दैन, यति एउटा प्रश्न सोध्ने हो। यदि रेगुलर सेल कट अफ हुन्छ भने यस, There is opportunity cost है। अब रेगुलर सेल कट अफ नै हुँदैन भने तपाईँले त आइडल क्यापासिटीबाटै स्पेसल अफर फुलफिल गरिराख्नु भएको छ भने त्यो अवस्थामा तपाईँको अपर्च्युनिटी कस्ट भएन। किन अपर्च्युनिटी कस्ट भयो? तपाईँले केही छोडेकै छैन। तपाईँले त जस्ट आइडल क्यापासिटीलाई सम्हाल्नुभयो, आइडल क्यापासिटीले युटिलाइज गर्नुभयो, त्यति मात्रै त हो। के छोडियो र? मार्केटमा त जति पठाएको पठाएको पठाइ पठाएको पठाइ त हो नि। त्यसो हुँदाखेरि अपर्च्युनिटी कस्ट भएन। यो एङ्गलबाट सोच्यो भने अपर्च्युनिटी कस्ट हामीलाई अप्ठ्यारो हुँदैन। त्यस्तो अब अपर्च्युनिटी कस्ट भनेको छ, अब क्यालकुलेसन्स अफ अपर्च्युनिटी कस्ट भनेर हामी अलिकति लेखि निकालिदिइहालौँ ल, क्यालकुलेसन्स अफ अपर्च्युनिटी कस्ट भनेर है। ल, अब दोस्रो नम्बरमा छ, 2 नम्बरमा क्यालकुलेसन्स अफ अपर्च्युनिटी कस्ट। अब अपर्च्युनिटी कस्ट छ कि छैन भन्नका लागि सेक्रिफाई हुनु पर्यो। अब यसका लागि हामीले के लेख्छौँ भने अपर्च्युनिटी कस्ट भनेको त cut off unit, cut off regular sales, regular sales unit भनेको रेगुलरली कति कट अफ गरियो, कति युनिट हामीले सेक्रिफाई गरियो, इन्टु अब जहिले पनि हामीले गुमाउने भनेको त नाफा त हो नि, भेरिएबल कस्ट लाग्थ्यो नै लाग्थ्यो होइन। त्यो भेरिएबल कस्टभन्दा माथि हामीले कति कमाइन्थ्यो त भनेको सिएमपियु कति थियो त, जहिले पनि हाम्रो सिएमपियु नै अपर्च्युनिटी कस्ट हुन्छ। अब यो मैले भनिरहँदा एउटा याद गर्नुहोस् त साथी, मैले तपाईँलाई लिङ्क गराइदिएँ भने तपाईँले बिर्सिनु हुँदैन क्या, मलाई त्यही लाग्छ। त्यसो हुँदाखेरि हामीले प्राइसिङ डिसिजन गरिरहँदा त्यहाँ अपर्च्युनिटी कस्ट त लाउँथ्यौँ, तर अपर्च्युनिटी कस्ट के लाउँथ्यौँ भन्नुहोस् त? यो ए डिपार्टमेन्ट, यो बी डिपार्टमेन्ट, यो सी डिपार्टमेन्ट। अब यहाँनिर हुन्थ्यो एक्स डिपार्टमेन्ट, यसलाई हुन्थ्यो why department. यो मैले सिनारियो बनाएँ है त। अब हेर्नुहोस् त, यसले यहाँबाट 30 रुपियाँमा बेच्थ्यो होइन, अब यसले यता पनि 30 रुपियाँमा बेच्थ्यो, अनि यसको चाहिँ एसपिपियु त 30 भयो, ल एसपिपियु त 30 भयो। अब यसको भिसिपियु हाम्रो 20 हुन्थ्यो, भनेको यहाँनिर सिएमपियु 10 हुन्थ्यो, हो 10 भनेको नाफा। अब यसले यता लान्थ्यो, यसले यता किनिदिँदाखेरि यसको एसपिपियु भनेको एसपिपियु 5 रुपियाँ हुँदाखेरि भिसिपियु चाहिँ हाम्रो 3 रुपियाँ हुन्थ्यो, भनेपछि सिएमपियु 2 रुपियाँ हुन्थ्यो। अब अपर्च्युनिटी कस्ट लागिरहँदा अपर्च्युनिटी कस्ट के हुन्थ्यो? यो 10 रुपियाँ र यो 2 रुपियाँ चाहिँ अपर्च्युनिटी कस्ट हुन्थ्यो होइन त। त्यसो हुँदाखेरि यो 10 के हो? सिएमपियु। यो के हो? यो सिएमपियु। त्यसो हुँदाखेरि यो त सिएमपियुमा बेस हुँदो रहेछ नि त। अपर्च्युनिटी कस्ट जहिले पनि के लाग्छ? कन्ट्रिब्युसन्स मार्जिनको हिस्सा हो अथवा कन्ट्रिब्युसन्स मार्जिन हो। त्यसो हुँदा सिएमपियु पनि रेगुलर सिएमपियु, ल रेगुलर सिएमपियु, रेगुलर सिएमपियु हामीले राखिदिनु पर्यो। अब रेगुलर कट अफ कति भयो त? 20,000 युनिट होइन त। रेगुलर कट अफ हेर्नुहोस् त साथी, रेगुलर कट अफ भनेर हामीले निकालेको छ नि, रेगुलर कट अफ कति? 20,000 युनिट। अब 20,000 युनिट त भयो, अब रेगुलर सिएमपियु चाहिँ कति त? हेर्नुहोस् त, रेगुलर सिएमपियु कति छ? यही सबै यही 5280 गर्दा पनि भयो। कन्ट्रिब्युसन्स मार्जिन यही त, सरी 1120 यति छ नि। अब यसलाई 1120 हेर्नुहोस् त, 1120 बाई 160 गर्दाखेरि पनि भयो है, 160। यो कन्ट्रिब्युसन्स मार्जिन हो। कन्ट्रिब्युसन्स मार्जिनलाई आउटपुटले भाग गरेपछि कन्ट्रिब्युसन्स मार्जिन पर युनिट आउँदैन, यसरी निकाल्दा पनि भयो। अथवा कन्ट्रिब्युसन्स मार्जिन भनेको त एसपिपियु माइनस भिसिपियु हो। अब एसपिपियु भनेको त हाम्रो 40 रुपियाँ छ, एसपिपियु भनेको त 40 रुपियाँ छ। अब भिसिपियु भनेको त यो सबै भेरिएबल हो नि त, यहाँदेखि यहाँसम्म त सबै भेरिएबल हो। त्यसो त अब जोड्नुहोस् त, 40मा घटाउनुहोस् त, 40 माइनस 10 माइनस 9 माइनस फेरि 10 माइनस 4 गर्दाखेरि 7 आयो। भनेपछि जसो गरे पनि हाम्रो कन्ट्रिब्युसन्स मार्जिन 7 आउने रहेछ है। त्यसो हुँदाखेरि यसलाई अब कन्ट्रिब्युसन्स मार्जिन रेगुलर सिएमपियु भनेको के हो त भन्दाखेरि यो हाम्रो 20,000 भयो, 20,000 भयो इन्टु रेगुलर सिएमपियु भनेको चाहिँ हाम्रो एसपिपियु 40 माइनस भिसिपियु 33, यो भनेको कति त 7 दुना 14, 1,40,000 रुपियाँ चाहिँ हाम्रो के भएछ त? कस्ट भएछ। यति रुपियाँ चाहिँ हाम्रो के कस्ट? अपर्च्युनिटी कस्ट है त। यति अपर्च्युनिटी कस्ट भएको देखियो होइन, ठिक छ। ल अब यति अपर्च्युनिटी कस्ट देखिएपछि है त, अब हामीलाई तेस्रोमा के सोधेको छ हेर्नुहोस् त, 1,40,000 हाम्रो आयो, यहाँ दिएको छैन, ठिकै छ, केही फरक परेन। अब सी नम्बरमा जाउँ। If company receive an offer 30,000 unit है, अब For foreign market what would happen your decision, so supporting calculations भनेर भनेको छ। अब यो किसिमको एउटा प्रश्न तपाईहरुलाई इक्जामिनेसनमा झुन्डाइदिन सक्छ। अब यो झुन्डायो भने क्यार्नी भन्ने कुरा आउँछ। अब क्यार्नी भन्दाखेरि हामीले 60,000 को आधारमा क्यालकुलेसन्स गरेको छ माथि, अब 30,000 आयो भने भनेको छ। त्यसो हुँदाखेरि अलिकति यसलाई सपोर्टिभ क्यालकुलेसन्स हामी गरिदिउँ है त। सपोर्टिभ क्यालकुलेसन्स पहिले अब अफर अफरको गर्ने क्या, अब यसरी टोटल ननिकाल्ने, डिफ्रेन्सियल निकाल्नु परेन, अब जस्ट अफर अफरको निकाल्ने क्या, अफर अफरको निकाल्ने भइहाल्छ, ठिक छ। अब अफर अफरको गर्न त सजिलो भयो है, जम्मै गर्न त गाह्रो भयो नि त। त्यसो हुँदाखेरि if company receive only 30,000 unit then भनौँ ल, if company receive, अब सी नम्बरमा 3 नम्बरमा मैले गरेँ if company, if COMPANY receive, if company receive only, if company receive only 30,000 unit, 30,000 unit then अब के हुन्छ त हैन? अब के हुन्छ भन्ने कुरालाई चाहिँ फेरि कति लेख्यो, 30 जस्तै देखिएन त, 30,000 युनिट then है। अब यहाँनिर के लेख्ने त, पार्टिकुलर लेखिदिने हैन। यहाँनिर हाम्रो के लेखिदिने, पार्टिकुलर लेखिदिने, यहाँनिर एमाउन्ट लेखे भइहाल्यो, जे गरे नि भइहाल्यो, पार्टिकुलर अमाउन्ट है। अब हामीले यहाँनिर के लेख्ने भने जस्ट अफरको मात्रै क्यालकुलेसन गर्ने है त, प्रफिट अफरबाट मात्रै हेर्ने। अब अफर के छ त्यो विचार गर्ने। पहिलो कुरो त अफरको सेल्स, कति सेल्स हुन्थ्यो हामीलाई अफर मध्येबाट कति बढिन्थ्यो हो त्यही कुरा हेर्ने। अब सेल्स रेभिन्यू हेर्ने ल, सेल्स रेभिन्यू भनेको हाम्रो अब मान्नुहोस् त तपाईँको 30,000 युनिट मात्रै अफर गरेको छ भने त 30,000 युनिट है त सेल्स बढ्छ नि, होइन त? 30,000 युनिट गरेको छ भने त 30,000 युनिट है त सेल्स बढ्छ नि, इन्टु कति रुपियाँले, अब एट the rate rupees लेख्दा पनि भयो, एट the rate rupees तपाईँको कतिले भन्नुहोस् त, कतिले अफर कतिले गरेको छ हेर्नुहोस् है। 30,000 युनिट भनिरहँदा अफर प्राइस त यही 30 रुपियाँ मात्रै हो नि। तपाईँको 60,000 मागेको छ 30 रुपियाँमा, अब 30,000 माग्यो भने त्यसले 30 रुपियाँमा त माग्छ नि होइन। त्यसो हुँदाखेरि अर्को प्राइस दिएको छैन, त्यसो हुँदा यो 30,000को पनि रेभिन्यू कति हुन्छ, 30 हुन्छ। भनेपछि हामीले अफरबाट बेचेर कति कमाइन्छ एक्स्ट्रा, हेर्नुहोस् त, अफरबाट बेचेर हामीले एक्स्ट्रा कति कमाइन्छ, 30,000 इन्टु 30,000 इन्टु 30 कमाइन्छ। यो भनेको 9 लाख रुपियाँ कमाइन्छ हो। यति रेभिन्यू जेनेरेट हुन्छ अफरबाट। अब लेस, अब के लेस गर्ने भन्नुहोस् त, लेस, अब यो सेल्स रेभिन्यू मात्रै हुन्छ त, भेरिएबल कस्ट पनि त लाग्छ नि त अफरलाई हैन। अब प्रफिट निकाल्न त खर्च चाहिँ कति लाग्छ त्यो पनि हेर्नु पर्यो हैन। त्यसो हुँदाखेरि लेस भेरिएबल कस्ट भनौँ, भेरिएबल कस्ट है त, भेरिएबल कस्ट। अब भेरिएबल कस्ट भनेको कति हेर्नुहोस् त, 30,000 एट the rate rupees. अब तपाईँले यहाँनिर कति लेखिदिनुहुन्छ भन्दाखेरि माथिकै आधारमा हो भने तपाईँले 33 लेखिदिनुहुन्छ हो, माथिकै आधारमा हो भने तपाईँले 33 लेखिदिनुहुन्छ र बिगारिदिनुहुन्छ। मलाई थाहा छ यो सबै साथीहरूले गर्ने यही हो, त्यही भएर मलाई थाहा छ क्या। हेर्नुहोस् त 33,000 तपाईँले 33 तपाईँले लेखिदिनुहुन्छ, किन हेर्नुहोस् त रेगुलर भेरिएबल कस्ट भनेर तपाईँलाई थाहा भइसक्यो। यहाँ हेर्नुहोस् त रेगुलर भेरिएबल कस्ट भनेर त तपाईँलाई के थाहा भइसक्यो, यहाँ छ नि त सबै हाम्रो कस्ट त 10 प्लस 10 प्लस 9 प्लस 4 भनेर तपाईँलाई थाहा भइसक्यो होइन त। तर के तर यो सबै अहिले हामीले भेरिएबल कस्टलाई यो लगाउने युनिट भनेको अफरलाई मात्रै लाउने हो। अनि अफरलाई भेरिएबल सेलिङ लाग्छ लाग्दैन भनेपछि अफरको क्यालकुलेसन गर्नलाई अलिकति विचार गर्नुपर्छ। हेर्नुहोस् है, अफरमा डाइरेक्ट मेटेरियल लाग्छ, लाग्छ 10 रुपियाँ जोडिदिने। अफरमा डाइरेक्ट लेबर लाग्छ, लाग्छ 10 रुपियाँ जोडिदिने। अफरमा भेरिएबल म्यानुफ्याक्चरिङ लाग्छ, लाग्छ त्यसलाई 9 रुपियाँ जोडिदिने। अनि अफरमा भेरिएबल सेलिङ लाग्छ, भेरिएबल सेलिङ लाग्छ, लाग्दैन, त्यसो भने त्यसलाई नजोडिदिने भनेको जम्मा जम्मी 29 मात्रै भयो। त्यसो हुँदाखेरि अफरको गर्ने हुँदा सबै 33 राख्नु पर्दैन, त्यो 33 त रेगुलर भिसिपियु हो।
अफरको भिसिपियु त सेलिङ घटाउनु पर्यो नि, किनभने अफरमा सेलिङ लाग्दैन, अफरलाई सेलिङ पनि गर्नु पर्दैन, अफरलाई सेलिङ कस्टै लाग्दैन। त्यसो हुँदाखेरि 29 भयो। अब यहाँ चट्टसँगले मेटाएर तपाईँले 29 लेखिदिनु भयो भने तपाईँको मिल्यो, होइन? 33 लेख्छु भन्नुभयो भने बिग्रियो, 29 भयो। त्यसो हुँदा कति भयो त? इन्टु 30,000 गर्ने हो भने हाम्रो 8,70,000, यहाँ भयो 8,70,000 हो। अब यो अफरले यो भेरिएबल कस्ट मात्रै घटाउँदैन क्या, भेरिएबल कस्ट मात्रै यसको खर्च होइन, हाम्रो अपर्च्युनिटी कस्ट पनि यसले लगाइदिन सक्छ क्या। अब अपर्च्युनिटी कस्ट भयो भने त हामीले त्यो लगाउनु पर्यो, छैन भने लगाउनु परेन, तर लेस अपर्च्युनिटी कस्ट त हामीले गर्नै पर्छ। किन? अफर दिनको लागि हामीले रेगुलर सेललाई कट गर्नु पर्यो भने त त्यो त अफरको कारणले घाटा भएको हो नि त। भनेपछि त्यसको कस्ट कसलाई बियर लगाइदिने? अफरलाई लगाइदिने, त्यही हो कुरा। त्यसो हुँदाखेरि लेस अपर्च्युनिटी कस्ट है त, लेस OPPORTUNITY opportunity cost है, अपर्च्युनिटी कस्ट लगाइदिने। अब अपर्च्युनिटी कस्ट भनिरहँदा कति छ त हाम्रो? अब हेर्नुहोस् त, अपर्च्युनिटी कस्ट हेर्नको लागि हाम्रो के हेर्नु पर्यो भन्दा कम्पनी रिसिभ 30,000 अफर छ। यो अफर आइडल भन्दा सानो भयो भने there is no opportunity cost, र अफर आइडल भन्दा ठुलो भयो भने yes there is opportunity cost है। के अरे अफर चाहिँ आइडल भन्दा सानो भयो। अब अफर आइडल भन्दा सानो हुनु भनेको के त भन्दा हामीले हाम्रो जति अझै एक्स्ट्रा बनाउने क्षमता छ त्यति पनि मागेनन् भन्न खोजेको। अब यहाँ के भयो हाम्रो हेर्नुहोस् त, ल हाम्रो सिनारियो हेर्नुहोस् त, अरू किन बुझ्नु, हाम्रो हेर्नुहोस् त के छ। हाम्रो भनेको आइडल भनेको 40,000 युनिट छ। हामी 40,000 युनिट एक्स्ट्रा रेगुलरलाई कट अफ नगरिकन बनाउन सक्छौँ, तर हामीलाई माग्छ 30,000 मात्रै भने त इजी भइगयो नि त्यो त। हाम्रो उसलाई 30,000 दिँदा पनि अझै 10,000 आइडलै बस्छ भनेपछि अपर्च्युनिटी कस्ट छ छैन, 30,000मा अपर्च्युनिटी कस्ट छैन। त्यसो हुँदाखेरि अब अपर्च्युनिटी कस्ट के गर्छौँ हामी? अपर्च्युनिटी कस्ट के गर्छौँ? अपर्च्युनिटी कस्ट त निलो तुथो बनाइदिन्छौँ है, यहाँनिर निलो बनाइदिन्छौँ, निलोले निल लेखेँ मैले। अब यति भइराख्दा हाम्रो प्रफिट कति भयो? यति नै हो साथी प्रफिट, सक्यो। अब प्रफिट निकालिदिने है, प्रफिट 9 लाख माइनस 8,70,000 भनेपछि 30,000 प्रफिट भयो है, 30,000 प्रफिट भयो। अब 30,000 प्रफिटै भयो भने त हामी एक्सेप्ट गर्छौँ नि, होइन त? 30,000 भयो भने त एक्सेप्ट गर्छौँ नि। त्यसो हुँदाखेरि यहाँनिर पछाडिका सबै एन्सरहरू दिएका रहेन रहेछन्, त्यही 80,000 डिक्रिजसम्म मात्रै छ। त्यसो हुँदाखेरि अरू एन्सर पनि हामीले निकाल्यौँ है। अब यो के भयो त भन्दाखेरि यो 30,000ले प्रफिट इन्क्रिज भयो। अब अघि पो 60,000मा सेक्रिफाई गर्नु परेकाले गर्दा घाटा भएको थियो त होइन, तर अब अहिले त यहाँ त सेक्रिफाई गर्नु परेन है। त्यसो हुँदाखेरि अहिले हामीलाई घाटा लागेन, अहिले हामी फाइदामा छौँ है त, अहिले हामी फाइदामा छौँ। त्यसो हुँदा यसरी हामीले क्यालकुलेसन गर्नु पर्यो। अब यसरी स्वाट्टै तपाईँलाई एउटा एउटा पोइन्ट दिएर यति 60,000 गर्दा त त्यस्तो भयो, यति गर्दा कस्तो हुन्छ भनेर त्यति सोधिदिएको भए यसरी हामीले छोटो क्यालकुलेसन निकालेर गर्न सकिहाल्छौँ। यसलाई लम्बावाला क्यालकुलेसन गर्नु पर्दैन है त। ल यसरी क्यालकुलेसन गर्नु है साथी भन्दै भन्दै मैले यो प्रश्नलाई सकाएँ है त। अब यो प्रश्न पनि यो छोटो प्रश्न, मिठो प्रश्न र सबै कुरा समेटेको प्रश्न थियो। योबाट पनि हामीले स्पेसल अफरलाई अझै मजाले बुझ्ने, अझै गहिराइबाट बुझ्ने अवसर त पक्कै पनि पायौँ है। यो पनि हामीलाई सिङ्गल प्रोडक्टकै थियो। अब यो सिङ्गल प्रोडक्टको सकाइसकेपछि अब हामीले मल्टी प्रोडक्टलाई पनि हेर्नुपर्ने हुन्छ। दुई वा दुईभन्दा बढी प्रोडक्ट उत्पादन गरिराखेको बेलामा दुइटैलाई अफर आउन पनि सक्छ, दुईटा मध्ये कुनै एउटालाई अफर आउन पनि सक्छ भने ती कन्डिसन्सहरूमा हामी कसरी समाधान गरौँला, यी समाधान हामी अघिल्लो भिडियोहरूमा, आगामी भिडियोहरूमा खोज्दै जानेछौँ। तबसम्मको लागि मैले पनि आज्ञा मागेँ। हवस् त, नमस्कार।